पहिलाको कुरा गरिदिएका छौँ। अन्य उहाँको कसैले लिनु भएको छैन भने त्यो रिटर्न लिनुहोस्, होइन त्यसले बाँकी
छोडिँदैन है, छोडिँदैन। अब चाहिँ छोडिँदैन नि फेरि।
ल एकैछिन चुप लाग्नु छ सबैजना एकैछिन।
बिचकोले कुरा मिलाएर बोल्ने पनि पाउँदैन नि फेरि।
अलिअलि पैसा उठाएर किन्नु न त।
मान्छेको बर्बाद गर्छ घर घरमा।
सर एकछिन सुन्नु न, पहिले सुन्नु न एकछिन। अहिले आक्रोश पोख्ने बेला भएको छ, सुन्नु पऱ्यो क्या तपाईँहरूले।
रिहर्सल गरेको।
ल सबैजनालाई नमस्ते है। अब हामीसँग बोल्नको लागि माइक छैन होइन। अब अहिले मैले मुखले बोलेँ। हामीले नगरपालिकाबाट 3 दिन अगाडि तपाईँको नगरपालिकाबाट बरा ग्रुप अफ कम्पनीका सञ्चालक समितिहरूलाई बरा सहकारीको सञ्चालक समितिहरूलाई सबैजनालाई पत्रचार गरेको थियौँ। उहाँहरू को को आउनुभयो, हामी वार्तामा अहिले बसेको छौँ। तर हाम्रो सङ्घर्ष समितिको टिम बसेर चाहिँ हामीले चाहिँ के चाहिँ उहाँहरूलाई क्वेसन गर्ने भन्ने कुरामा चाहिँ हामीले निर्णय गरेको छौँ। दुईवटा निर्णय गरेका छौँ हामीले। निर्णयमा परेर सुन्नु चाहिँ ध्यान दिएर सुन्नुहोस्। भदौ 16 गतेबाट रकम भुक्तानी प्रक्रियाको विश्वासिलो आधार र कार्य विवरण बराह सहकारी सञ्चालक समितिलाई चाहिँ माग गर्न निर्णय गरियो। भदौ 16 गते जुन रकम भुक्तानी दिने भनेको छ त्यो चाहिँ विश्वासिलो आधार प्रस्तुत गर्नु पर्यो। मुखले बोलेर भएन, विश्वासिलो आधारहरू प्रस्तुत गर्नु पर्यो।
ल यसलाई मान्यता दिए,
तपाईँलाई चित्त बुझाउनु ताली पड्काउनुहोस् यो।
ल ठिक छ, यो मान्यता गयो, यो दुरुस्त हुनुपर्छ, ठिक छ।
अर्को अब अर्को 2 नम्बर बुँदा, 2 नम्बर बुँदा, 2 नम्बर बुँदामा एकछिन
तपाईँको माइकै भएन हो।
एकछिन 2 नम्बर बुँदामा, 2 नम्बर बुँदा
2 नम्बर बुँदा
त्रिपक्षीय वार्तामा नगर उपप्रमुखको रोबरमा हुने भएको कारण यसमा सङ्घर्ष समितिको संयोजक श्री खगेन्द्र नेपाली, सहसंयोजक कमल राई, श्यामप्रसाद ढकाल, प्रवक्ता प्रदीप बास्तोला, अध्ययन दलबाट सम्झना दाहाल, कानुनी सल्लाहकार सुनिल ढकाल र ओडाका प्रतिनिधि र बाहिरबाट राम परियार बोल्ने निर्णय गरियो। उनीहरू उहाँहरूसँग चाहिँ बोल्ने, सङ्घर्ष समितिको जो जो बोल्ने भनेर यहाँ हामीले नाम तोकेको छौँ, उहाँहरूले बोल्ने। हामीले दुईवटा कुरा माग्छौँ, धेर माग्दैनौँ। उहाँहरूसँग विश्वासिलो आधार हुनु पर्यो होइन, भएन भनेदेखि हामी उयो गर्दैनौँ।
सङ्घर्ष समिति र व्यवस्थापकको वार्ता कहाँ हुने?
यही नगरपालिका।
यहाँहरू सबैलाई नमस्कार। हामी धरान उपमहानगरपालिकामा हामी एउटा बराले चाहिँ एउटा पीडित बनाएको व्यक्तिहरू चाहिँ हामी धरान उपमहानगरपालिका न्याय समितिमा हामी चाहिँ न्याय माग्नको लागि आएका छौँ र यहाँहरू चाहिँ आफ्नो व्यस्ततालाई पनि आफू पीडित भएको कारणले गर्दा न्याय माग्न आउनुभएछ। यो हाम्रो मूल समितिको सहसंयोजकज्यूहरू र प्रत्येक वार्डको संयोजकज्यूहरू र कानुनी सल्लाहकारज्यूहरू र प्रत्येक विभागीय प्रमुखज्यूहरू र पत्रकार मित्रहरू र बडा पीडित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँहरूलाई के सूचना गर्न चाहन्छु भने हामीले जेठ 7 गते चाहिँ सङ्घर्ष समिति चाहिँ हामीले गठन गरेका थियौँ। सङ्घर्ष समिति गठन गरिरहँदाखेरि हामीलाई जेठ 16 गते आएर बरा ग्रुपका डाइरेक्टर शिव लामिछाने आएर र धरान सञ्चालक मानबहादुर दियालीको टिम लगायत आएर धरान सञ्चालकको टिम आएर तपाईँहरूलाई हामी जग्गा जमिन बिक्री गरेर पनि तपाईँहरूलाई हामी भुक्तानी गर्न सक्छौँ। त्यसले गर्दाखेरि अर्को कुरा, हाम्रा जग्गा जमिनहरू विभिन्न ठाउँमा छन्, त्यो जग्गा जमिन वितरण गरेर हामी तपाईँहरूको पैसा फिर्ता गरिदिन्छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभएको थियो। र हामीले प्रश्न राखेका थियौँ उहाँहरूलाई, हामी तपाईँहरूको विश्वासिलो कुराहरू कसरी तपाईँहरूले वितरण गर्नुहुन्छ, हामीलाई तपाईँहरूले जनताबाट उठाएको पैसा कति छ, मुद्दतीमा कति छ, चल्तीमा कति छ, सुन कति उठाउनु भएको छ, त्यसले गर्दाखेरि तपाईँहरूको तिर्ने प्रोपर्टीहरू के के छ, त्यो हामीलाई तपाईँहरूको सबै विवरणहरू, मुद्दतीमा कति, चल्तीमा कति, बजारबाट उठाएको दैनिक कलेक्सनबाट कति हो, तपाईँहरूले त्यो हामीलाई रेकर्ड दिनुपर्छ।
भनेर हामीले एउटा करारमा कागज गरेका थियौँ तपाईँहरूको समर्थन अनुसार। तर उहाँहरूले आज सभा महिना एक हप्तामा दिने डकुमेन्ट सभा महिनासम्म पनि किस्ताबन्दी रूपले डकुमेन्टहरू उहाँहरूले अहिलेसम्म अधुरो दिएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसपछि उहाँहरूले डकुमेन्टहरू दिनुभएको थियो। त्यो डकुमेन्टहरू दिनुभएकोमा हामीले अन्तिममा भनेका थियौँ उहाँहरूको सम्पत्ति विवरण, उहाँहरूको ब्याङ्कको खाताहरू कहाँ कहाँ के के छ सञ्चालकहरूको, त्यो सबै दिनु भन्दाखेरि उहाँहरूले त्यो अहिलेसम्म दिनुभएको छैन। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी उहाँहरूले अन्य डकुमेन्टहरू दिनुभएको छ। त्यो डकुमेन्टमा धरान उपमहानगरपालिकाका दुईजना कर्मचारी र हाम्रो सङ्घर्ष समितिको तर्फबाट दुईजना कर्मचारी खटाएर हामीले पठाएका थियौँ। ती डकुमेन्टहरू सत्य तथ्य के हुन् भनेर हामीले चाहिँ छानबिन गरेका थियौँ। त्यो छानबिन गरेर हामी मेयर साहबलाई दिएको थियो। त्यो चिठी हामीलाई आएको छ, हामीले अध्ययन गर्यौँ, त्यसमा पनि त्यति सत्य तथ्य देखिएको छैन। यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। साथै त्यो सम्पत्ति विवरणको डकुमेन्टहरू दिनु पर्यो भन्दाखेरि अहिले पनि हामीलाई चाहिँ आधिकारिक रूपमा धरान उपमहानगरपालिकाले मागेको, हामीले मागेको होइन। हामीले डाइरेक्ट माग्यौँ भने उहाँहरूले सत्य तथ्य ल्याउनु भएन भने स्थानीय सरकारले कारवाही गर्छ भन्ने हिसाबले यहाँ हामीले चाहिँ उहाँको थ्रुबाट उहाँ बराले यहाँ दिन्छ, त्यसपछि हामी लिने भनेर भनेका थियौँ। त्यो पनि अहिले सत्य तथ्य त्यति आइसकेको छैन। र अब हामी के गर्ने भन्ने विषयमा हामी जेठ 7 गतेदेखि यहाँहरूले हामीलाई चाहिँ एउटा सङ्घर्ष समितिमा जिम्मा दिनुभयो र हामीले प्रत्येक वार्डबाट के गर्ने कसो गर्ने हामीले प्रगति विवरण गर्छौँ भन्दा हाम्रा सारा कामहरूलाई थाँती राखेर हामीले चाहिँ यो बराको काममा लाग्यौँ, बरा बचाउने काममा लाग्यौँ, बरालाई पहिलेको अवस्थामा ल्याउने काममा लाग्यौँ। तर बरा लागेको छैन। उहाँहरूले डकुमेन्ट नदिएको कारणले गर्दा अहिलेसम्म हामीले चाहिँ अधुरो डकुमेन्टहरू हेरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले न्याय समितिलाई हामीले अनुरोध गरेर लिखित रूपमा जानकारी गराएर हामीले न्याय समितिमा उहाँहरूलाई उपस्थित गराउँ भनेर बरा ग्रुपका सञ्चालक डाइरेक्टर शिव लामिछाने, शिव लामिछानेका आमा विष्णुमाया लामिछाने, त्यसपछि तपाईँको चाहिँ धरानका सञ्चालक भनेपछि तपाईँ बुझ्नुहोस् मानबहादुरदेखि अरू सबै सञ्चालक सबैहरू, अनि त्यसपछि तपाईँहरूको अन्य जस्तै रिना विश्वकर्मा, शिव लामिछानेको रिना, श्रीमती रिना राई, अनि त्यसपछि उहाँसँग जोडिनु भएका अन्य व्यक्तित्वहरूलाई हामीले चिठी काटेका थियौँ। आज छलफलमा गरौँ, विश्वासको वातावरण के गर्नुहुन्छ? यदि विश्वासको वातावरण भएन भने अब यो सङ्घर्ष समिति हामी चाहिँ तपाईँहरूको सबै नोट लिएर बस्न सक्ने बेला छैनौँ। जनतालाई हामीले जवाब दिनुपर्छ भनेर उहाँहरूलाई चिठी काटेको थियो। के कतिजना आउनुभयो र हामी त्यहाँ वार्तामा अब जाँदैछौँ। र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामीले यो अहिले जस्तै यहाँ बोलिराखेको छ माइक किन्नको लागि र हामी मिटिङ बस्दाखेरि पानी खानको लागि, तपाईँहरूलाई जनतालाई पीडित जनतालाई खबर गर्नको लागि, रिचार्जको लागि र विभिन्न ठाउँमा जानको लागि सिटी अफिस गएको छौँ हामी। विभिन्न ठाउँमा जानको लागि चाहिँ प्रत्येक खातावालाले 500 रुपियाँ दिनुहोस् भनेर हामीले अनुरोध गर्दाखेरि प्रत्येक वाडाबाट पैसा पीडितहरूले दिनुभएको थियो। तर हामीले के भन्यौँ भने हाम्रो टिमले, मूल कमिटीले टिमले के भन्यो भने किन त्यो 500 हानी 5000 वाला एउटा खातावाला छ नि त, त्यसले 500 रुपियाँ दिँदा त त्यसको त पैसा त थोरै बाँच्ने भयो। त्यसले गर्दा पीडित नबनाऊ, हाम्रै मूल कमिटीको तर्फबाट त्यो खर्च बेहोर्छौँ र प्रत्येक वार्डका संयोजकहरूले जसरी 500 रुपियाँ पैसा उठाउनु भयो त्यो 500 रुपियाँ पैसाहरू चाहिँ उहाँहरूलाई रिटर्न गरिदिनुहोस् भनेर हामीले निर्णय गरेका छौँ। रिटर्न गर्नुपर्ने कारण सङ्घर्ष समिति दर्ता भएको भए हामी राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोलेर राख्थ्यौँ। सङ्घर्ष समिति दर्ता भएन, हामीले सिडिओ साहबसँग सम्बन्ध गरेर अनुरोध गर्यौँ। दर्ता नभएको कारणले गर्दाखेरि पैसा निकै पैसा उठ्ने भएको कारणले गर्दा कसलाई विश्वास मान्ने भनेर बरु यो पैसा रिटर्न गरिदिउँ भनेर हामीले रिटर्न गरिदिएका छौँ। जुन जुन वाडाले पाउनुभयो, नपाउने वाडा र नदिने वाडाका संयोजकहरू आफै जवाबदेही हुनुपर्नेछ। त्यो मान्छेले पैसा पाएन भने यो मूल कमिटीलाई तपाईँहरूले भन्न पाउनुहुन्न, हामीले निर्णय गरेका छौँ। त्यसले गर्दाखेरि लागेको अहिलेसम्मको खर्च सबैले हामीले बेहोरेका छौँ। यो पनि यहाँलाई जानकारी गराउँछौँ। अहिले तपाईँहरूबाट 500 उठाएको पैसा हामीले 4 आना खर्च गरेका छौँ न, प्रत्येक वार्डको संयोजकज्यूहरूलाई फिर्ता गरिदिनु भनेर हामीले निर्णय गरेर चाहिँ पठाएका छौँ। कसले पाउनु भएको छ, कसले पाउनु भएको छैन। र प्रत्येक आज अहिले मिटिङमा नेको छ संयोजकज्यू प्लिज त्यो पैसा फिर्ता दिनु, भोलि कम्प्लेन आउला भनेको थियौँ। अस्ति धरान उपमहानगरपालिकामा मेयर साहबलाई चाहिँ सङ्घर्ष समितिले 14,000 जनाको चाहिँ 1 करोड बराबरको पैसा उठाएर खायो भनेर चाहिँ मौखिक निवेदन गर्नुभएको छ। त्यसकै साथसाथै हामीले त्यो पैसा रिटर्न गर्ने बाध्यता भएका हौँ। यो कुरा यहाँलाई जानकारी गराउँछु। र अब यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, अब यसरी बोलिरहँदाखेरि तपाईँहरूले सुन्न सक्नुहुन्न, टाढा टाढा बस्नेहरूले मेरो अलिकति भोइस कडा भएको कारणले गर्दा सुन्नुभयो होला। त्यसले गर्दाखेरि अब हामी यो के निर्णय गर्छौँ भने यदि उहाँहरू आउनु भएको छ भने हामी उहाँहरूलाई आउनु भएको छ भने के खालको वार्ता गर्नु त्यो पनि यहाँलाई जानकारी गराउँछौँ। यदि आउनु भएको छैनौँ भने अनि हामी के गर्छौँ भने उहाँहरूलाई हामी सङ्घर्ष समितिको तर्फबाट हामी त्यो एउटा आन्दोलन घोषणा गर्छौँ। त्यो आन्दोलन घोषणा गर्दाखेरि इलाका प्रहरी कार्यालय धरान, इलाका प्रशासन कार्यालय धरान, धरान उपमहानगरपालिका 8 नम्बर वाडाको वाडा अध्यक्ष, 12 नम्बरको वाडाको वाडा कार्यालयलाई स्थानीय सरकारलाई जानकारी दिएर हामी के के गर्छौँ र यदि भोलि त्यो आन्दोलन गर्ने बाध्यता बराले बनायो जनतालाई भने भोलि के अरे भानुचोकमा टायर बाल्दाखेरि भोलि तपाईँको चाहिँ दुनियाँ विभिन्न ठाउँमा जानुभएको आपद विपद पर्दाखेरि मान्छेहरू चाहिँ एउटा यात्रामा जान नपाउँदाखेरि र विभिन्न ठाउँमा चाहिँ तोडफोड हुँदाखेरि त्यसको जवाई त दिइ भनेको बरा ग्रुप र स्थानीय सरकारले लिनुपर्छ भन्ने कुरा घोषणा गर्न चाहन्छु। आदरणीय बरा पीडित ग्रुपका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने हामीले यदि उहाँहरूले सकारात्मक हिसाबमा ल्याउनु भयो भने हामी भदौ 16 गतेसम्म हामी उहाँहरूलाई पर्खिन्थ्यौँ। तर पर्खिने वातावरण चाहिँ उहाँहरूले के गर्नु पर्थ्यो भने उहाँहरूले जस्तै शिवाजीले ब्याङ्कमा कुकुन ब्याङ्कमा कुरा गर्दै हुन्छ, अनि त्यसपछि जग्गाहरू कुकुन बिक्री वितरण गरेर पीडितहरूलाई दिने वितरण गर्ने त्यो कुराहरू चाहिँ अहिलेसम्म हामीलाई देखाउनुहोस्, हामी पर्खिन्छौँ भन्दा त्यो अहिलेसम्म देखाएको अवस्था छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म भन्छु, कानुनी उपचारमा जाने भने तपाईँहरू जान पाउनुहुन्छ, तर लाखे है। हामी अब आजको वार्ताले के भन्छ त्यसपछि हामी तपाईँको सङ्घर्षका हामी सूत्रे मागहरू माग गर्दै विभिन्न स्थानीय सरकारलाई जानकारी दिँदै हामी अगाडि बढ्छौँ। त्यसपछि हाम्रो फेरि बैठक यसरी नै उपस्थिति भएर अनि हामी सङ्घर्ष समिति चाहिँ विघटन भएको घोषणा गर्छौँ। त्यसपछि आफ्नो आफ्नो तरिकाले कानुनी उपचारमा जाने यहाँहरूलाई हामी सल्लाह सुझाव दिन्छौँ। होइन अहिले पनि गएर बरालाई फकाएर हामी लिन्छौँ भन्ने छ, हामी कानुनी उपचारमा जान्छौँ, तिमीहरूले नरोक भन्नुहुन्छ भने यहाँहरूलाई म विनम्र अनुरोध गर्छु, यहाँहरू जान सक्नुहुन्छ। तर कुनै पनि सङ्घर्ष समितिमा आबद्ध भएर काहीँ तोडफोड गर्नुभयो, कसैलाई अभद्र व्यवहार गर्नुभयो भने स्वयं आफै जिम्मेवारी हुनुपर्नेछ। हामीले चाहिँ जबसम्म जानकारी गर्दैनौँ, जबसम्म निर्देशन गर्दैनौँ, आफ्नो खुसी गर्नु भने त्यसको जवाबदार आफै हुनुहुन्छ भन्ने कुरा सङ्घर्ष समितिको मूल कमिटिको संयोजकको हैसियतले र मेरो व्यक्तिगत तर्फ र म आफै स्वयं पीडित भएको तर्फबाट यहाँलाई जानकारी सूचना प्रवाह गर्न चाहन्छु। साथै आदरणीय बडा पीडित ग्रुपका दाजुभाइ तथा दिदीबहिनीहरूलाई के पनि म अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले छर्लङ्ग बुझ्नुहोस्। तपाईँहरूलाई अहिले हामी किन मिटिङ बस्छौँ भने हामी त्यो आफ्नो आफ्नो तरिकाले बोल्ने, के के कुरा बोल्ने भनेर एउटा हामीले निश्चित कुराहरू राखेका छौँ। त्यसपछि तपाईँहरूलाई अहिले बोल्नुको कारण चाहिँ के छ भने हामीले यी कुराहरू लिएर हामी एजेन्डा जाँदैछौँ। यदि तपाईँहरूलाई त्यो कुराको एजेन्डा सही भएन भने अघि आन्दोलनको कुनै कुरा गरेको छु, सही कुरा आयो भने भदौ 16 पर्खिने कुनै कुरा गरेको छु र शिवजी आउनु भएन, रिनाजी आउनु भएन र धरानका सबै सञ्चालकहरू आउनु भएन र हामीलाई ढाक्ने मात्रै काम भयो भने हामी यो तरिकाले गर्नेछौँ भने यहाँलाई जानकारी गराउँछु। यहाँलाई यो कुराको यदि चित्त बुझ्छ र हामी त्यहाँ वार्तामा बस्छौँ भने तपाईँहरूले चाहिँ एउटा ताली पड्काएर चाहिँ यहाँले एउटा विश्वास ल तपाईँहरू जानुहोस् भन्ने चाहिँ शुभकामना दिनुहुन्छ भन्ने घोषणा गर्न चाहन्छु। साथै यहाँहरूलाई म अहिले अर्को एउटा कुरा भन्न चाहन्छु। जसले सबैजनाले यहाँ सबैले त्यो 500 रुपियाँ अस्ति दिने मान्छेहरूले आफ्नो वाडाको संयोजकहरूसँग फिर्ता लिनुहोस् भनेर हामीले निर्णय गरेको अहिले पनि मैले गरेँ। र यो बोल्नको लागि भोलि सडकमा तताउनको लागि र भोलि सञ्चालकहरूको घर घरमा जानको लागि र भोलि तपाईँको बरा बन्द गर्नको लागि र सडकमा चाहिँ हामीले आन्दोलन गर्नको लागि चाहिँ हामीलाई चाहिँ एउटा माइक चाहिने भएको कारणले गर्दा यसरी नै बोल भनेर भन्नुहुन्छ नि त। अब मैले मात्रै बोल्नु पर्ने, अरूले पालै पाउनुहुन्न, अनि सानो स्वरले तपाईँहरूले सुन्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँहरूले अप्ठ्यारो नमानिकन यो चाहिँ चन्दाको रूपमा यहाँहरूले खुसी राजी भएर 50-50 रुपियाँ पैसा चाहिँ यहाँ हामीले चाहिँ 3 जना मान्छे राखेको हुन्छ, उहाँलाई दिनुहोस् र त्यो माइक पनि ठुलो ढिलो माइक दिएर चार्ज तपाईँले बोल्नु हो, जानकारी गराउँछु। यसलाई अन्यथा नलिनुहोस् भन्ने जानकारी गराउँदै यहाँलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
छोडिँदैन है, छोडिँदैन। अब चाहिँ छोडिँदैन नि फेरि।
ल एकैछिन चुप लाग्नु छ सबैजना, एकैछिन।
खै कमलजी, हामी माथि मिटिङमा जान्छौँ, एउटा माइक
बिचकोले कुरा मिलाएर बोल्ने पनि पाउँदैन नि।
माइक किन्न जाँदा
मान्छेको बर्बाद गर्छ घर घरमा।
सर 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 एकछिन सुन्नु न, पहिले सुन्नु न एकछिन। अहिले आक्रोश पोख्ने बेला भएको छ, सुन्नु पऱ्यो क्या तपाईँहरूले।
रेल गरेको।
ल सबैजनालाई नमस्ते है। अब हामीसँग बोल्नको लागि माइक छैन होइन, अब अहिले मैले मुखले बोलेँ। हामीले नगरपालिकाबाट 3 दिन अगाडि तपाईँको नगरपालिकाबाट बरा ग्रुप अफ कम्पनीका सञ्चालक समितिहरूलाई बरा सहकारीको सञ्चालक समितिहरूलाई सबैजनालाई पत्रचार गरेको थियौँ। उहाँहरू को को आउनुभयो, हामी वार्तामा अहिले बसेको छौँ। तर हाम्रो सङ्घर्ष समितिको टिम बसेर चाहिँ हामीले चाहिँ के चाहिँ उहाँहरूलाई क्वेसन गर्ने भन्ने कुरामा चाहिँ हामीले निर्णय गरेको छौँ। दुईवटा निर्णय गरेका छौँ हामीले। निर्णयमा परेर चाहिँ ध्यान दिएर सुन्नुहोस्। भदौ 16 गतेबाट रकम भुक्तानी प्रक्रियाको विश्वासिलो आधार र कार्य विवरण बराह सहकारी सञ्चालक समितिलाई चाहिँ माग गर्न निर्णय गरियो। भदौ 16 गते जुन रकम भुक्तानी दिने भनेको छ त्यो चाहिँ विश्वासिलो आधार प्रस्तुत गर्नु पर्यो। मुखले बोलेर भएन, विश्वासिलो आधारहरू प्रस्तुत गर्नु पर्यो। तपाईँलाई चित्त बुझाउनु ताली पड्काउनुहोस्।
ठिक छ, यो मान्यता भयो, यो दुरुस्त हुनुपर्छ। ठिक छ।
अर्को अब अर्को 2 नम्बर बुँदा, 2 नम्बर बुँदामा एकछिन
तपाईँको माइकै भएन।
2 नम्बर बुँदामा, 2 नम्बर बुँदा,
2 नम्बर बुँदा
त्रिपक्षीय वार्तामा नगर उपप्रमुखको रोबरमा हुने भएको कारण यसमा सङ्घर्ष समितिको संयोजक श्री खगेन्द्र नेपाली, सहसंयोजक कमल राई, श्यामप्रसाद ढकाल, प्रवक्ता प्रदीप बास्तोला, अध्ययन दलबाट सम्झना दाहाल, कानुनी सल्लाहकार सुनिल ढकाल र ओडाका प्रतिनिधि र बाहिरबाट राम परियार बोल्ने निर्णय गरियो। उनीहरू उहाँहरूसँग चाहिँ बोल्ने, सङ्घर्ष समितिको जो जो बोल्ने भनेर यहाँ हामीले नाम तोकेको छौँ, उहाँहरूले बोल्ने। हामीले दुईवटा कुरा माग्छौँ, धेर माग्दैनौँ। उहाँहरूसँग विश्वासिलो आधार हुनु पर्यो होइन, भएन भनेदेखि हामी उयो गर्दैनौँ।
सङ्घर्ष समिति र व्यवस्थापकको वार्ता कहाँ हुने?
11 बजे तपाईँले न्याय समितिले हामीलाई 11 बजे बोलाएर अफिसमै आएको छौँ इन्सपेक्टर साहब, हामी अफिसमै आएको छौँ।
अब
के हो सर?
मिलाउनु
हाम्रो समस्या के हो? मान्छे मरिसकेको छ, औषधि उपचार गर्न नपाएर न्याय दिलाउने भनेर
यो चाहिँ हाम्रो
11 बजे बोलाएर सर, 11 बजे, 11 बजे बोलाएर यो हो।
ल ल
के हो 11 बजे के हो यो?
यहाँ माहौल
होइन इन्सपेक्टर साहब, 11 बजे मान्छे चाहिँ यहाँ भेला भइसक्यो। अहिले कति बज्यो? न्याय समितिले यो न्याय दिने, जनतालाई न्याय दिने यो ठाउँ हो
होइन। आजको दिनमा उहाँ सरले भोलिसम्मको लागि
हाम्रो अध्यक्ष खोइ, मेयर साहब खोइ, जनताले यहाँ प्रतिनिधित्व गरेर पठाएको मेयर साहब खोइ, हामीलाई चाहिँ 11 बजे चाहिँ न्याय समिति भने उपमेयर साहब खोइ, ल हामीलाई त्यहाँ राखेर वार्ता गराउनु खोइ। को के हो ल भन्नुहोस्। तपाईँ उठ्नु न, के तपाईँ एक किता गर्नुहुन्छ? तपाईँलाई अझ हाम्रो भनाइ पुगेन के हो?
कस्तो भनाइ भन्नुपर्छ
के हो
यो? हाम्रो निवेदन हो। गलत छैन है।
हामी कति घन्टा भयो धरानमा नगरपालिकामा कति घन्टा भयो? टाइम हेर्नु त 11 बजे न्याय समितिलाई बोलाएको होइन सर हामीलाई।
तपाईँहरूलाई 11 बजे बोलाएको भनेर चाहिँ म अहिले सुन्दैछु होइन, मैले बोलाएको होइन। जस्तै
जिम्मेवारी त तपाईँ हो सर, कस्तो कुरा
हाम्रो
के हो?
त्यसै भएन।
होइन, हामी धरा छोडिदिउँ त,
यसो गर्नु न, जानकारी अहिले पाए भन्ने कुरोमा डिस्कस नगरौँ, पोइन्टमा जाउँ न।
एक घन्टा अगाडि फोन गर्दा रामधुनीको एउटा कार्यक्रम छ, म आउँदैछु सर भन्नुभएको थियो।
हजुर हजुर,
सायद आइपुग्नु भएको छैन होला।
होइन सर, एकचोटि फोन
फोन हानिदिनुहोस्, फोन हानिदिनुहोस् सरले यहाँनिर गर्नुपर्ने एक्टिभिटिज गरिदिनु। ल ल, तपाईँको कुरालाई हामीले आज्ञा मान्यौँ।
हामीले तपाईँले न्याय नदिँदा यहीँ बस्छौँ, कसरी बाहिर जानु भन्नुहुन्छ तपाईँले?
एक दुईजना बस्नुहोस् अनि
कस्तो एक दुईजना भन्नुहुन्छ?
भोलि एक दुईजना कुरा
यहाँ मान्छे मरिरहेको छ, मान्छेले
यो सबैजना हामी पीडित छौँ।
यो हाम्रो निवेदन हो, गलत छैन है।
हामी कति घन्टा भयो धरानमा नगरपालिकामा कति घन्टा भयो? टाइम हेर्नु त 11 बजे न्याय समितिलाई बोलाएको होइन सर हामीलाई।
तपाईँहरूलाई 11 बजे बोलाएको भनेर चाहिँ म अहिले सुन्दैछु होइन, मैले बोलाएको होइन। जस्तै
जिम्मेवारी त तपाईँ हो सर, कस्तो कुरा
हाम्रो कमजोरी,
तपाईँले बोलाएको, बोलाउने तपाईँले
तपाईँलाई थाहा छैन, के हो?
त्यसै भएन।
होइन, हामी धरा छोडिदिउँ त,
यसो गर्नु न, जानकारी अहिले पाए भन्ने कुरोमा डिस्कस नगरौँ, पोइन्टमा जाउँ न।
एक घन्टा अगाडि फोन गर्दा रामधुनीको एउटा कार्यक्रम छ, म आउँदैछु सर भन्नुभएको थियो।
हजुर हजुर,
सायद आइपुग्नु भएको छैन होला।
होइन सर, एकचोटि फोन
फोन हानिदिनुहोस्, फोन हानिदिनुहोस् सरले यहाँनिर गर्नुपर्ने एक्टिभिटिज गरिदिनु। ल ल, तपाईँको कुरालाई हामीले आज्ञा मान्यौँ।
हामीले तपाईँले न्याय नदिँदा यहीँ बस्छौँ, कसरी बाहिर जानु भन्नुहुन्छ तपाईँले?
एक दुईजना बस्नुहोस् अनि
कस्तो एक दुईजना भन्नुहुन्छ?
भोलि एक दुईजना कुरा यो सबैजना हामी पीडित छौँ।
यहाँ मान्छे मरिरहेको छ, मान्छेले
हाम्रो सुन्नु, हाम्रो कुरा के भने हामी यो सबै प्रतिनिधि हजुरलाई म जानकारी गराउँछु, स्थानीय प्रशासन सुन्नुहोस् सर पनि हो होइन, सर इन्सपेक्टर सरलाई जानकारी हामी के गराउँछौँ भने हामीले तपाईँलाई पटक पटक लिखित रूपमा हामीले जानकारी गराउँछौँ।
हामी न्याय खोज्न आएको हो।
हाम्रो भनाइ के भने हामी बराह पीडितले पीडित हामीलाई बनाएको सङ्घर्ष समितिले जेठ 7 गते तपाईँको भएको हो, तर अहिलेसम्म तपाईँको आज हामीलाई न्याय समितिले 11 बजे बोलाएको छ। हामी प्रतिनिधि अरू सबै साथीहरूलाई बाहिर राख्ने, सबैलाई बाहिर राखेर अनि हामी चाहिँ प्रत्येक वार्डका संयोजक सहसंयोजक र मूल कमिटीको 25-30 जना र बराह ग्रुप मात्रै बस्ने भनेको होइन, हामी त्यसरी बस्ने भनेको, हामीले यस्तो हुल मार्ने खोजेको होइन।
ए आइसक्नु भयो त
ल ल
कोठा बन्द छ नि त, कोठा चाहिँ कसले खोल्ने हो त? कोठा कसले खोलिदिने कोठाको चाबी चाहिँ?
कोटा प्रशासनलाई गएर भन्नुपर्छ अन्त त्यहाँ यहाँ हजुरलाई आएर भन्नुपर्छ चाबी त्यति मात्रै
तर अलिक थोरै मान्छे अटिन्छ।
भएन, हाम्रो त 25जना मात्रै हो सर।
20-25 जना मात्रै छ।
हामीले प्रतिनिधि हिसाबले 500 जना 600 जना जनता भएको ठाउँमा वार्डमा एकजना मान्छेलाई प्रतिनिधि उसले त बुझाउनु जान्नु पर्यो नि त, जस्तो हजुरले हामीलाई बुझाउनु पर्यो नि त, सबै नगरपालिका मान्छेले बुझाउने होइन नि त।
सबैले प्रतिनिधित्व
हो त्यति
त्यति मात्रै हो।
आजभन्दा करिब 2-3 महिना अगाडिदेखि एउटा निवेदन उजुरी परिसके पछाडि अहिले धरानमा चाहिँ एउटा चर्चा चलिरहेको थियो, बराह ग्रुपसँग सम्बन्धित मुद्दाको बारेमा चर्चा चलिरहेको छ। यो चर्चा मात्र रहेन, अब यो अलिकति हामीले यसबारेमा अलिकति गम्भीर अलिक महत्त्वपूर्ण निर्णय गरेर एउटा स्टेप लिएर अगाडि बढ्नुपर्ने स्थिति हाम्रो माझमा आएको छ। नगर सरकारमा तपाईँहरू माझबाट एउटा अपेक्षासहित आम जनसमुदायले एउटा निवेदन राख्नुभएको छ। मेयर साहबसँग धेरै पटक तपाईँहरू छलफल गर्नुभएको छ। मेयर साहबसँग छलफल गरिसकेपछि त्यसको न्यायिक निरूपण गर्ने अथवा न्यायिक त्यसको निदान गर्नका निम्ति प्रक्रियामा जानुपर्छ भनेर आजभन्दा 3 दिन अगाडि मेयर साहबकोमा चाहिँ एउटा पत्र तपाईँहरूको आइसकेपछि त्यो पत्रको आधारबाट हामीले यसलाई एउटा चाहिँ छलफलको विषयवस्तु बनाएर जाने र तपाईँहरूको माग बमोजिम नै 3 दिनभित्र भन्नु 3 दिनभित्र नै बोलाउने गरी भनेर हामीले चाहिँ पत्रहरू हामीले काटेर तपाईँहरूको माझमा हामीले तपाईँहरूको चाहिँ मागलाई हामीले सम्बोधन गरेर तपाईँहरूको माझमा आएका छौँ। अब हामी तपाईँहरूका माझमा धेरै कुरा हामी राख्न चाहँदैनौँ। विशेष गरेर बराह ग्रुपसँग सम्बन्धित निवेदन भन्ने कुरा पक्ष र विपक्ष दुवै पक्ष यहाँनिर सहभागी हुनुहुन्छ। अब कतिपय चाहिँ पात्रहरूको उपस्थितिको सवालमा समय सीमा र अवस्थाले गर्दा नभएको कुराहरू पनि जानकारी भएको छ। यद्यपि प्रतिनिधिमूलक ढङ्गले दुवै पक्षका प्रतिनिधिहरूमा सहभागिता अहिले रहेको छ। अब हामीले त्यही आधारबाट हामी तपाईँहरू माझमा हामी के छलफल गर्न चाहन्छौँ भन्दाखेरि हामी कसैको पक्ष र विपक्ष भन्दा पनि हामीले सही न्याय सम्पादन गर्नुपर्छ र सही निष्कर्ष निकाल्नुपर्छ र हामीले निकालेको निष्कर्षले चाहिँ परिणाम नै दिनु पर्यो। निष्कर्ष निकालेर परिणाम नदिने हुन सक्दैन। त्यसैले गर्दाखेरि त्यही ढङ्गले अलिकति छलफल गरौँ। अब हिजो बराहको एउटा टिम अब यसो हेर्दाखेरि चाहिँ अहिले मात्र थाहा भयो कि बराह हेर्दाखेरि बराह ग्रुप बराह हेरिन्थ्यो, तर बराहमा त कम्तीमा थुप्रै हजारहरूको चाहिँ योगदान थिएछ। हेर्नुहोस्, यो त ठुलो पुँजी निर्माण भएको रहेछ र चाहिँ बराह बनेको रहेछ भन्ने निष्कर्ष निस्क्यो अहिले हामीले हेर्दाखेरि। र त्यो बनेको पुँजी सही ढङ्गले सदुपयोग भयो वा गलत ढङ्गले भयो, अब त्यो ठिक ढङ्गले चल्यो वा गलत ढङ्गले चल्यो, त्यो एउटा समीक्षाको बाटो होला होइन। तर कम्तीमा त्यो पुँजी तपाईँहरूकै टिमबाट निर्माण गरेर बनाएको पुँजी थिएछ। र आज सङ्कटमा पर्यो, बराह पनि सङ्कटमा पर्यो, बराहमा त सङ्कट परेन, बराहसँग जोडिएर बन्ने टिमको पनि सङ्कटमा पर्यो। हेर्नु, त्यसो गर्दाखेरि विशेष गरेर अब बराह संस्थासँग अपेक्षा गरेर बचत गर्नुहुने अझ चाहिँ बचत मानवकर्ता महानुभावहरू चाहिँ अझ ठुलो पीडामा चाहिँ महसुस परेको ठुलो टिम त्यो पीडित भएको अवस्था त्यो समूहले आफ्नो कुरा राखिरहँदाखेरि बराहको आफ्नो कुराहरू पनि साथीहरूले हामीलाई भन्नुभयो, हामीलाई चाहिँ उहाँले पनि जानकारी गर्नुभयो। यो दुईटा कुरामा म के भन्छु भन्दा तपाईँहरूलाई बराहलाई अब के गर्ने, एउटा कानुनी प्रक्रियाबाट कारवाहीको प्रक्रियाबाट अगाडि बढाउने र अब बराहलाई त्यही लाइनबाट उता ठेलेर लैजाने त्यही ढङ्गले तपाईँहरू तयारी गर्नुहोस्। अब तपाईँहरू बराह पनि चलाउने, पुँजी पनि बचाउने र बिस्तारै असुल्ने हो भने त्यही ढङ्गको स्टेप तपाईँले लिनुहोस्। तर हामीले बाध्यात्मक ढङ्गले तपाईँहरू यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर हामीले चाहिँ हाम्रो यो नगर सरकारको न्यायिक समिति नगर सरकारबाट गर्ने एउटा चाहिँ ऐन कानुनभित्रको चाहिँ रेखाभन्दा हामी बाहिर जान चाहिँ सक्दैनौँ। तपाईँ चाहिँ बचतकर्ताहरूलाई र बचतको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूलाई हामी यही आग्रह अनुरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि हामी तपाईँहरूको अभिभावक हो, गार्जन हो, अभिभावक र गार्जनले दुवै पक्षलाई ल्याएर छलफल गर्ने जिम्मेवारी र दायित्व हुन्छ होइन। त्यो अपेक्षा पनि गर्नु थियो, त्यो दायित्व हामीले पुरा गर्ने अहिले पनि गर्छौँ। र लास्टमा फेरि के भन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ यो असहज परिस्थितिलाई सहज बनाउने बाटो तपाईँहरूले बनाउनु भएन भने हामीले लिने बाटाहरू पनि हुन्छ हेर्नुहोस् होइन। हामी मुख दर्शक भएर हेरिराखेर बस्न त मिल्दैन, नगर सरकारले एउटा स्टेप त लिइदिनुपर्छ, एउटा बाटो यो भनेर तपाईँहरूलाई भनिदिनुपर्छ। त्यसले यो कुरा पनि अलिकति हामी चाहिँ अलिकति तपाईँहरूसँग छलफल गर्न खोजेको। अब बाहिर तपाईँहरू चाहिँ प्रतिनिधिमूलक ढङ्गले होला भने सोचियो, अस्ति मेयर साहबसँग बस्दाखेरि हामी एकछिन बसियो, एउटा पत्र दिनुभयो, ठ्याक्कै तपाईँले तोकेरै 3 दिनभित्र भनेर चाहिँ एउटा पत्र लेख्नुभयो, होइन नगरौँ, 19 गतेको एउटा मुद्दा मामिलाकै छलफल छ, त्यसलाई सारेर गर्न सकियो भने मात्रै हुन्छ होला भने लास्टमा आएर यताको सारेर भए पनि तपाईँहरूकै विषयलाई चाहिँ प्राथमिकतामा राखेर हामीले आज बनाएका छौँ होइन। यसो हेऱ्यो, यहाँ आउँदाखेरि चाहिँ 3-4 जना प्रतिनिधिमूलक ढङ्गले आउनु होला भनेको, भरे गेटमा आउँदाखेरि त्यहीँ जाम पर्दाखेरि म भित्रै कति होला भनेको थुप्रैजना आउनुभएको रहेछ, पीडित थुप्रै हुनुहुन्छ फेरि, र पीडितहरूलाई नआएको भन्ने कुरो पनि भएन। तर अब हामीले यहाँ दिने के त भन्दा हामीले न्याय दिने हो, हामीले बाटो बताइदिने हो। हामी त्यही कुरा चाहिँ अलिकति कानुनी हिसाबले अलिकति छलफल गरेर आएका छौँ। र अब हाम्रो चाहिँ अब सहकारीसँग चाहिँ सम्बन्धित विषयको जिम्मेदारी यहाँ नगरको जिम्मा नेतृत्व, प्रशासनिक नेतृत्व चाहिँ हाम्रो भक्तिजीले गर्नुहुन्छ। अब हाम्रो न्याय समितिको चाहिँ प्रशासनिक नेतृत्व चाहिँ यता हाम्रो जनार्दनजीले गर्नुहुन्छ। यता अब चाहिँ अब प्रमुख प्रशासकीय सर हाम्रो गणेशजी, हामी एउटा सल्लाह गरेर तपाईँहरूसँग परामर्श लिएरै अगाडि बढ्ने होइन, कानुनी कुरा पनि हो, व्यवहारिक कुरा पनि के गर्न सकिन्छ गर्ने भनेर अलिकति तपाईँहरूसँग आएका छौँ। र तपाईँहरूको चाहिँ कतिपय हाम्रा निष्कर्षहरूले तपाईँहरूको मन नछुन पनि सक्ला फेरि, अनि कहिले हाम्रा निष्कर्षहरूले यिनले, तर के भने सबैको मन छुनुपर्छ, मन छुनेको निष्कर्ष निकाल्नुपर्छ भनेरै हामीले चाहिँ अलिकति तपाईँहरूसँग परामर्श लिएर अगाडि बढ्ने भनेर सोच बसेका छौँ। र यो अलिकति थोरै हाम्रो चाहिँ प्रमुख प्रशासकीय सरलाई अलिकति विषय राखिदिन हुन र बाँकी तपाईँहरूसँग अलिकति छोटो छलफल गर्न अगाडि बढ्ने कुरामा तपाईँहरूको माझमा जानकारी गराउँदै हाम्रो प्रमुख प्रशासकीय सरलाई अलिकति थोरै विषयवस्तु हाम्रा अघि बढ्ने, पछि हट्ने, बिचमा रहने, कता जाने, तपाईँहरूको फेरि निष्कर्ष तपाईँहरूको हुन्छ है। तपाईँहरूले निष्कर्ष सही निकाल्नुभयो तपाईँहरूलाई सही हुन्छ, तपाईँहरूले निष्कर्ष गलत निकाल्नुभयो तपाईँहरूलाई नै गलत हुन्छ। तर तपाईँहरूले गलत निकाल्न आँट्नु भने त्यसो नगर्नुहोस् भनेर हामीले सुझाव दिने हुन्छ। तर फेरि पनि अघि भने कानुनी हिसाबमा हामीले गर्ने कर्म त हामीले त गर्छौँ, फेरि तपाईँलाई नगर भन्दा पनि हामीले गर्छौँ नि, कानुनी रूपमा लान्छ। तपाईँले चाहिँ दुवै पक्षलाई हामी भन्छौँ कि त्यो कुरा चाहिँ तपाईँको माझ राख्न चाहन्छु। हाम्रो प्रमुख प्रशासकीय सरले अलिकति विषय राखिदिनु हुनको निम्ति म अनुरोध गर्छु।
धन्यवाद श्रीमान उपप्रमुखज्यू। अब बराह पीडित सङ्घर्ष समितिका सबै साथीहरू, हाम्रो नगरपालिकाका कर्मचारी साथीहरू, यो बराहको विषय म करिब 6 महिना भयो यो नगरपालिकामा आएको। त्यो बेलादेखि नै कुनै न कुनै रूपले पेचिलो ढङ्गले उठिरहेछ। ठुलो सङ्ख्याका निक्षेपकर्ताहरू पीडित देखिनु भएको छ र विभिन्न राउन्डमा नगरपालिकाभित्र छलफल भइरहेछन् र यो यहाँहरूले पहिले एउटा सहमति पनि गर्नुभएको छ हैन। त्यसका आधारमा बराह सहकारीका तर्फबाट केही कागजातहरू हामी कहाँ सम्पत्ति दायित्व सम्बन्धी विषयका कागजातहरू हामी कहाँ पेश पनि हुन आएको थिए। यहाँहरूको अघिल्लो डेलिगेसनको बेला यहाँहरूका दुईजना प्रतिनिधि हैन र हाम्रो सहकारी शाखाका कर्मचारीहरू राखेर त्यो सम्पत्तिका विषय के के हुन् एउटा संयुक्त टिमबाट अध्ययन गर्नुहोस् भनेर उहाँहरूलाई डकुमेन्ट सहितै कति 2-3 दिन उहाँहरूले चाहिँ एउटा मेहनत गरेर एक किसिमको प्रतिवेदन पनि तयारी भएको छ क्या। अझ त्यसमा मैले एउटा विवरण चाहिँ थप माग्नुहोस् भनेको थिएँ, जस्तै बराहको निक्षेपकर्ता को को हो, उहाँहरूको व्यक्तिगत विवरण र कति रकम फिर्ता गर्न बाँकी छ, व्यक्तिगत व्यक्ति व्यक्तिको, यो चाहिँ बराह पीडित यति अथवा यति फलानाको यति फिर्ता दिन बाँकी छ भनेर कुन निक्षेपकर्ताको कति रकम फिर्ता दिन बाँकी छ, त्यो डिटेल विवरण चाहिँ तयार गरेर ल्याउनुहोस् प्रतिवेदनमा भनेपछि त्यो माग गरेको पत्र हाम्रो गइसकेको होला होइन,
सकेर आंशिक रूपमा मात्रै आयो।
आंशिक रूपमा चाहिँ आएछ, आंशिक रूपमा त प्राप्त भइसकेको छ भनेपछि बाँकी प्राप्त हुने क्रममा छ भन्ने हामीले मानौँ। अब यो यहाँहरूको एउटा चाहिँ सहमति के देखिन्छ भने बराह सहकारीले सम्पूर्ण बचतकर्ताको रकम प्रथम पक्षको रोहबरमा, दोस्रो पक्षले यस करारनामाको मितिले 90 दिनभित्र प्राथमिकता आधारमा वितरण गर्दै जाने भन्ने रहेछ। अब यहाँहरूको अलिकति कन्सर्न पनि बढी यसैमा हो कि जस्तो लाग्छ। जस्तै अब बराहमा 13,000 निक्षेपकर्ताको निक्षेप फिर्ता दिन बाँकी हो भने जस्तै 90 दिनभित्र 13,000कै फिर्ता गर्ने यहाँहरूले कमिटमेन्ट गरे हो भने यो कमिटमेन्ट गरेको आज कति दिन भइसक्यो?
2020।
जेठ 16 भनेपछि आज हामी असार 19मा छौँ भनेपछि एक महिना क्रस भइसक्यो।
3 दिन बढी।
बराहका साथीहरूले एउटा के चाहिँ उहाँहरूबाट जवाफको मैले अपेक्षा गर्दैछु भने यो 90 दिनभित्र यहाँहरूले कतिजना व्यक्तिको चाहिँ फिर्ता गर्न सकियो त? फिर्ता वितरण गर्दै जाने भन्ने कुरामा वितरण एकजना, दुईजना, पाँचजना, 10जना कसैलाई वितरण गर्ने प्रक्रिया हामीले प्रारम्भ गर्यौँ कि यो गरेकै छैन? यदि गरिएको छैन भने अब किन गर्न सकिएन? बाँकी 60 दिनभित्र गर्न सक्ने यहाँहरूको चाहिँ नि आधारहरू के छन्? यो विषय अलिकति यहाँहरूले राखिदिनु होला। अब यो एउटा कानुनी हिसाबले टेकेर हामी कहाँ निवेदन आइसकेपछि सार्वजनिक निकायले कानुनलाई टेकेर कारवाही अगाडि बढाउनुपर्छ। यो सधैँ राजनीतिक समाधान मात्रै अथवा व्यवहारिक समाधान मात्रै खोजेर समय चाहिँ खेर फाल्ने अवस्थामा हामी पनि छैनौँ, त्यो छुट हामीलाई पनि छैन। यहाँहरूले पनि अब लिखित दिइसकेपछि हामीले लिखित चाहिँ त कहाँ मुद्दा दियौँ तर हाम्रो व्यवहारिक कुरा मात्रै मिलाइदिए भनेर यहाँहरूले भनेका कुरालाई सम्बोधन गर्न हामी सधैँ सक्षम नहुन सक्छौँ। त्यसले गर्दा हामीले यहाँ कानुन पनि केही अध्ययन गऱ्यौँ कि बराहलाई यदि अब हामी भन्ने चाहिँ यो नेपाल सरकारको सहकारी ऐनले के भन्दो रहेछ भने यो सहकारीले कस्ता कस्ता अपराध गर्यो भने कस्ता कस्ता कारवाही गर्ने अथवा कसरी कारवाहीको प्रक्रिया गर्ने भनेर सहकारीले गर्ने कसुरहरूको यहाँ परिभाषा उसले अलिकति गरेको छ। सदस्यहरूको बचत यस ऐन र यस ऐन अन्तर्गत बनेको नियम सहकारीका नाममा निक्षेपकर्ताहरूबाट चाहिँ निक्षेप संकलन गरेर बराह ग्रुप अफ कम्पनीमा लगानी गर्नु वित्तीय अपराध हो। यदि त्यसो गरेका कारणले यहाँहरूको लगानी निक्षेप फिर्ता भएको छैन भने यो तथ्यलाई समातेर हामी बराह सहकारी, अब बाँकी ग्रुप अफ कम्पनी यो कानुनले चिन्दैन र सहकारीलाई अहिले नेपालको संविधानले तिनै तहको सरकारको चाहिँ साझा अधिकार क्षेत्रभित्र राखेका हुनाले प्रारम्भिक तहको नियमन गर्ने अधिकार स्थानीय पालिकालाई भएको हुँदा हामी सुरु नियमन गर्ने भएको हुनाले यो यस्ता किसिमका चाहिँ वित्तीय अपराध भएका छन् भने माथिल्ला निकायहरूमा लेखी पठाउने प्रक्रियाको सुरुवात हामीले गर्छौँ, गर्नुपर्ने देखिन्छ। यदि यहाँहरूले अब कानुनी उपचारमा जाउँ भन्ने यहाँहरूको पनि मकसद हो र नगरपालिकाले सहयोग गरिदियोस् भन्ने हो भने यसमा अगाडि बढ्ने ठाउँ देखिन्छ। अर्को के छ, समितिको सदस्य। अब यहाँहरू निक्षेपकर्ता भएपछि यहाँहरूलाई एउटा कुरा म निवेदन गरौँ, सहकारीमा रकम जम्मा गर्नलाई त्यसको सदस्य हुनुपर्छ। यहाँहरूलाई पनि अब 200, 400, 500, 1000 भनेर पैसा राख्ने बेलामा सायद एउटा स्वामित्वको कागज थमाएको होला त्यो सहकारीले, होइन? छैन भने चाहिँ निक्षेपकर्ता बाहेक अरूले के अरे सहकारी सदस्य बाहेक अरूले जम्मा गर्न पनि पाउँदैन, ऋण लिन पनि पाउँदैन र उसलाई ऋण दिने बाहेक अन्यत्र लगानी गर्न पनि सहकारीले पाउँदैन। समितिको सदस्य, व्यवस्थापक वा कर्मचारीले सहकारी संस्थाको सम्पत्ति, बचत वा सेयर रकम हिनामिना गरेमा, बचत हिनामिनाको अब यहाँहरूको सेयर त यहाँहरूसँगै सुरक्षित होला, यद्यपि बचत हिनामिना भएको अपराध चाहिँ यहाँ देखिन्छ, आकर्षित भइरहेको देखिन्छ। यहाँ पनि ऋण असुल हुन नसक्ने गरी समितिका कुनै सदस्य निजको नातेदार वा अन्य व्यक्ति वा कर्मचारीलाई ऋण दिई रकम हिनामिना गरेमा, जस्तै बराह सहकारीले आफूले लगानी गरेको ऋण असुली हुने पर्याप्त आधार मात्रै खडा गरेर ऋण दिने हो र त्यो ऋण लगानी गर्दाखेरि पनि त्यो असुल लगानीको चक्र अथवा त्यसको चाहिँ गति मिल्ने गरी लगानी मात्रै गरिदिने, 10 वर्ष चाहिँ ऋण उठेन भने के हुन्छ त? त्यो किसिमले लगानी गर्न पाइन्छ। यसरी हिनामिना गरेका चिज पनि यहाँ आकर्षित हुन्छ। यो अपराध पनि यहाँ आकर्षित भएको मैले देख्दैछु। समितिका कुनै सदस्यले एक्लै वा अन्य सदस्यको मिलेमतमा सहकारीको व्यवस्थापनमा यहाँहरू सबै सदस्य त इन्भल्भ हुनुहुन्न, यहाँहरूले निर्वाचित गरेका व्यवस्थापक अथवा सञ्चालक समिति होला, त्यो समितिले चाहिँ यो आफू खुसी परिचालन गरेर अथवा साधारण सभाबाट अनुमोदन नगराइकन गरेका लगानीहरू छन् र त्यो जोखिममा परेको छ भने यस्तो नोक्सानी पुर्याएको कुरा पनि यहाँ आकर्षित हुन्छ। अर्को, सहकारी संस्थाले यस ऐन र यस ऐन अन्तर्गत बनेका नियम विनियम विपरीत लगानी गरेमा वा लगानी गर्ने उद्देश्यले रकम उठाए। अब ऐनले त प्रष्ट आफ्नो सदस्यभित्र मात्रै लगानी गर्नुपर्छ भन्ने छ, यो बाहिर लगानी गरेको छ भने त्यो पनि वित्तीय अपराध हो। यस्ता किसिमका कसुर चाहिँ नै यहाँ कानुनले उल्लेख गरेको छ। बराह सहकारीले यो प्रकृतिका अपराध गरे जस्तो देखिन्छ यहाँ, तर त्यही कारणले तपाईँहरू पीडित भएको हो कि भन्ने मेरो बुझाइ देख्दैछु म।
र अब यहाँ जरिवानाका कुरा छन्। अर्को के विषय रहेछ भने बराहका साथीहरूले अहिले जानकारी दिनुला, प्राथमिक पुँजी कोषको 15 गुणाभन्दा बढी बचत रकम सङ्कलन गर्न पाइँदैन भनेर कानुनले तोकेको छ। यहाँको प्राथमिक पुँजी कोष कति छ र त्यसको 15 गुणाभन्दा बढी चाहिँ बचत हो कि होइन, त्यो कुरा चाहिँ अहिले यहाँ राखिदिनु होला।
15,000।
र अर्को के देखिन्छ भने अब यहाँ कारवाहीको प्रक्रियामा हामी जाँदाखेरि यो चाहिँ सहकारीका सम्पत्ति रोक्का गर्ने राख्ने चाहिँ एउटा दफा 126 ले व्यवस्था गरेको छ। रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले, यो चाहिँ अब सहकारी रजिस्ट्रार भन्नाले सहकारी विभागको चाहिँ महानिर्देशकलाई तोकेको हुन्छ। रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले सम्बन्धित सहकारी संस्थालाई दफा 125 बमोजिम जरिवाना गर्नुका अतिरिक्त 3 महिनासम्म त्यस्तो सहकारी संस्थाको कारोबार, सम्पत्ति तथा ब्याङ्क खाता रोक्का राख्ने तथा सम्पत्ति रोक्का राख्न सम्बन्धित निकायलाई सिफारिस गर्ने। ऊ आफैले रोक्का राख्न सक्ने भयो र अन्य निकायलाई पनि रोक्का राखिदिनु भनेर उसले पत्रचार, जस्तै व्यक्तिको सम्पत्ति रोक्नुपर्छ भने त मालपोत कार्यालयमा गएर चाहिँ उसको बिक्री वितरण रोक्का राखिदिनु पर्ने हुन्छ। यस्ता निकायहरूलाई रोक्न सक्ने अधिकार चाहिँ सहकारी विभागलाई को रजिस्ट्रारलाई दिइरहेछ। यो एउटा चाहिँ नै देखिन्छ। अर्को नेपाल राष्ट्र ब्याङ्कले पनि सजाय गर्न सक्ने भन्ने कानुनी प्रावधान छ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल राष्ट्र ब्याङ्कले इजाजत पत्र प्रदान गर्दा तोकेको शर्त, समय समयमा जारी गरेका आदेश, निरीक्षण, सुपरिवेक्षण र नियमनको क्रममा दिएका निर्देशनको उल्लङ्घन हुने गरी सहकारी ब्याङ्कलाई सजाय दिने कुरा गरिरहेको छ। यसमा चाहिँ राष्ट्र ब्याङ्कले पनि कारोबारमा आंशिक वा पूर्ण प्रतिबन्ध लगाउन सक्ने भन्ने देखिन्छ र अनुसन्धानको लागि लेखी पठाउन सक्ने मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले यस ऐन बमोजिम आफ्नो काम, कर्तव्य र अधिकारको पालना गर्दा कसैले दफा 122 बमोजिम, अघि मैले भनेका विषय हुन्, कसुर गरेको थाहा पाएमा त्यस्तो कसुरका सम्बन्धमा यस ऐन बमोजिमको अनुसन्धान गर्नको लागि सम्बन्धित निकायमा लेखी पठाउने। अब हामीले चाहिँ यदि यी अपराधहरू यहाँहरूले दिएको निवेदनलाई आधार राखेर बराह सहकारीबाट यस्ता यस्ता किसिमका चाहिँ वित्तीय अपराधहरू भएको देखिएकाले आवश्यक अनुसन्धान गरी कारवाही गरिदिनु भनेर हामीले लेख्न सक्ने अवस्था देखिन्छ। र अब नेपाल सरकारवादी हुने यहाँहरूलाई यदि हामीले यो प्रक्रिया अन्तर्गत चाहिँ अब मुद्दा अगाडि बढाउँदै जाने हो भने यो चाहिँ नेपाल सरकारवादी मुद्दा भन्ने यहाँहरूले सुन्नुभयो होला। यो मुद्दाको चाहिँ नेपाल सरकारवादी हुने गरी यो मुद्दा चल्छ भनेर यसरी कानुनमा व्यवस्था गरेका छ। अब कानुनी चाहिँ लडाइँमा जाने हो भने यी विषयहरू छन्, अथवा यो चाहिँ दोस्रो चरणमा यो विकल्पलाई चाहिँ रोज्ने गरी पहिलो चरणका अरू कुनै विकल्प यहाँहरूबाट पनि सुझाव आउनेछ भने यसको पनि अपेक्षा गरौँ। र अहिले चाहिँ बराह सहकारीका साथीहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई ल के हो, या मैले भनेका कुराहरूलाई पनि सम्बोधन गर्दै आफ्ना कुरा राखिदिन म थोरै समय दिएँ।
एकछिन छोडेर मैले हाम्रो एकैछिन ल मैले थोरै राखेँ ल। हाम्रो रिनाजीले के कुरा राख्छु, राख्ने कुरा तपाईँ राख्ने होला नि त, राख्ने भन्नुभएको छ नि त, राख्नु।
पहिले उहाँलाई राख्नु दिउँ कि
यसो तपाईँ पहिले
उहाँलाई
हो यहाँ
बसेरै भन्ने हुन्छ।
बसेर भन्नु
मेरो चाहिँ अहिले चाहिँ घर बिग्रेको होइन, घर बिग्रेको छ। दोस्रोमा मेरो नानी केटाकेटीहरू चाहिँ अब अहिले बिजोग भइरहेको छ होइन। मैले अहिले सबै रोका गरेँ भनेर यहाँ जुन हल्लाहरू सबै गरिराख्नु भएको छ र मलाई दोष लगाइराख्नु भएको छ नि, त्यो चाहिँ मैले कारण चाहिँ किन भन्दाखेरि शिवले चाहिँ टोटल्ली हामीलाई परिवारलाई चाहिँ वास्ता नगरेर उसको केटीसँग मैले प्रमाण प्रुफसहित नै पकाटेको कारणले गर्दाखेरि चाहिँ मैले डिभोर्स केस फाइल गरेको होइन। म हङकङमा दोकान सम्हाल्थेँ अनि यहाँ उसको अफेयर चलेको मलाई थाहा थियो र पनि अनि मैले उनीहरूलाई सबैलाई सोद्धाखेरि मलाई शिवले ढाँटेको ढाँटेको गर्यो लास्टमा, तर मैले वाच गरिरहेको थियो। अनि पछि मैले थाहा पाएँ उसलाई जग्गा किनिदिएको, जबकि हामी परिवारलाई चाहिँ उसले भाडामा राखेको थियो होइन। अनि जग्गा किनेको राखेको थियो। यो कुरा चाहिँ सबै उहाँहरू सबैलाई प्रश्न थाहा हुन्छ होइन। उहाँहरूले पनि एक दुई तिनचोटि मिटिङ बस्नुभएको हो है। अनि त्यसपछि चाहिँ यता केटीको त्यो थाहा पाइसकेपछि अनि मैले के भने पनि मैले चाहिँ मलाई केही चाहिँदैन, मेरो नानीको लागि मलाई पनि सिकर चाहियो होइन, मैले यत्रो दुःख गरेको थिएँ, यो मलाई पनि फलै हो त भन्दाखेरि चाहिँ सबैजना बस्दा चाहिँ शिवले मलाई केही छैन केही छैन भन्ने कुराहरू, मसँग केही छैन, मैले के दिने टाइपको कुरा गरेँ। त्यो टाइपको म पनि मेरो नानीहरू दुई तिनवटा छ होइन। अनि त्यसले गर्दा चाहिँ मैले अदालतमा चाहिँ गएर केस गरेको आजभन्दा 2 वर्ष अगाडि हो।
के सबै रोका गर्नुभएको छ?
होइन, मैले जस्ट 30% मात्रै गरेको छ, अरू मैले यहाँ यतातिर त्यो फार्म हाउसहरू कुनै पनि मैले गरेको छैन।
बरा ग्रुपको 30% जति
हजुर, मैले अरू कुनै पनि गरेको छैन,
सम्पत्ति रोका 30% चाहिँ
अरू मैले कुनै पनि गरेको छैन। यहाँ कति गर्नुपर्नेमा कति त उनीहरूले अब अरूको नाममा छ होइन, मैले गर्न पाएन, कति चाहिँ अब मुभ गऱ्यौँ होइन। तर पनि मैले यो हुन्छ कि गर्छ कि भन्ने कुरा शिवसँग मैले गरेको थिएँ, तर उसले चाहिँ मलाई एकदम हेप्न खोजेको जस्तो, लाइक अब तपाईँको उसले चाहिँ मलाई डिभोर्स दिने तर एक रुपियाँ केही नदिने टाइपको उसले मलाई गर्यो होइन। उसले 30% केटीहरूलाई चाहिँ घर बनाउने जग्गा किनिदिने गर्छ भने मेरो बच्चाहरूलाई त चाहियो नि त होइन, हामी के खाने, मैले कसरी पढाउने?
पहिलो किस्ता पनि उहाँबाट फिर्ता आएको छैन।
अहिले आएको छैन। होइन, बिचमा ब्याजहरू आयो। त्योभन्दा अगाडि हजुरको चाहिँ जस्तै हाम्रो आर्थिक वर्ष 77-78को क्लोजिङ गर्नलाई उहाँले पैसा तुरन्त प्रोभाइड गर्छु भनेर चेक दिनुभएको थियो। त्यो चेक पनि हामीले चाहिँ नगद बनाउन क्यास चाहिँ उहाँको एकाउन्टमा बरा ग्रुपको एकाउन्टमा भयो। अनि अहिले फेरि चाहिँ हामीले चाहिँ त्यो नयाँ चेकलाई पनि नयाँ डेटबाट इस्यु गर्ने निर्णय गरेर त्यो अगाडि बढाएको छौँ भने त्यो ऋणलाई पनि अब चाहिँ उहाँहरूलाई फलोअप गरेर पत्र पठाएको छ। अहिले तत्काल आउने कुरा चाहिँ अब अस्ति उहाँले नै त्यही भदौभन्दा यता चाहिँ सकिने अवस्था छैन भनेर।
के हजुर, सबैलाई के अरे सबैलाई अब मेरो रिक्वेस्ट छ, के अरे अहिले जुन बडाले टाइम माग्नु भएको छ नि, उहाँहरूलाई अब अलिक दिन दिनुहोस् होइन। उहाँहरूको अचल सम्पत्ति पनि छ होइन, भोलिको दिनमा अब गरिब भने सबै पब्लिकको पैसाहरू पनि उहाँहरूले तिर्न सक्नुहुन्छ। र दोस्रो कुरा, मैले जुन अब त्यो केटीको बारेमा गरेको थिएँ, त्यो केटीको चाहिँ खास बडाभित्र नै राखेको छ शिवले होइन, त्यो चाहिँ अस्मिता हो होइन, उसको प्रमाण प्रुफ मसँग सबै छ होइन। तर पनि
अस्मिता के?
अलिकति साह्रो बोलिदिनु न ल म्याम।
साह्रो भन्नु अस्मिता के?
अस्मिता हो, उहाँको मलाई कास्ट भण्डारी, अस्मिता भण्डारी हो।
भण्डारी
उहाँले चाहिँ उसले गर्दा मेरो घर बिग्रेको र शिवलाई जति पनि गर्दाखेरि उहाँलाई लुकाएको लुकाएको जति कुरा भन्दा पनि उसले ढाँटेर छलेर गर्छ।
भक्तपुरको जग्गा
भक्तपुरमा जग्गा पनि उसलाई नै किनिदिएको हो र अहिले सुन्नमा आएको छ उसलाई घर पनि बनाएको छ भनेर, तर हामीलाई चाहिँ अहिले परिवारलाई चाहिँ उसले पीडित बनाइरहेको छ।
त्यसकै कारणले रोक्नु
यसै कारणले मैले सबै रोका अलिअलि गरेको हो।
ल।
अब अरू पैसा दिएको छ भने
सम्पूर्ण मान्यजनहरूमा नमस्कार, म कमल राई।
सबैभन्दा पहिला चाहिँ अघि हाम्रो संयोजकजीले भन्नुभयो चाहिँ सबैभन्दा पहिला फेरि पनि हामीलाई यो समितिले अर्थात् बराह सञ्चालक समितिले हाम्रो दुःख पीडालाई नबुझेर अझै हामीले पीडामा पार्न खोजिराख्नु भएको छ। किन भन्नाले हामीले बोलाएको मान्छेहरू यहाँ नआइसकेपछि खासमा मिटिङ बस्नुको औचित्य चाहिँ थिएन। हामी चाहिँ मिटिङ बस्दैनौँ भन्ने खालको कुरा थियो हाम्रो एक हिसाबमा। तर पनि अब हाम्रो रिनाजी आउनुभयो, रिनाजीले जुन कुरा गर्नुभयो उहाँले अब पब्लिकमा बोल्ने बानी छैन, प्रश्न राख्नु भएन, तर उहाँले व्यक्तिगत रूपमा धेरै कुराहरू भन्नुभएको छ। हाम्रो राम सर हुनुहुन्छ यहाँ धरान बाहिरको आउट अफ धरानको संयोजक, उहाँसँग धेरै कुराहरू भएको छ होइन। त्यो कुराहरू पनि हजुरहरूले चाहिँ बुझ्नु जरुरी छ। बराह कसरी बिग्रियो भन्दाखेरि उहाँले भन्नुभयो शिवजी र अस्मिता भण्डारीकै कारणले गर्दा मेरो घरबार बिग्रिएको हो भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ होइन। र उहाँले भन्नुभयो अहिले प्रत्यक्ष भक्तपुरमा चाहिँ जग्गा किनिदिनु भएको छ, ठाउँ ठाउँमा घरहरू बनाइदिनु भएको छ, तपाईँहरूभन्दा म धेरै पीडित छु होइन। मेरो तीन तीनजना नानीहरू छ होइन, मैले डिभोर्स केस त हालेँ, मैले थोरै मात्रै पैसा माग्दाखेरि पनि उहाँले नदिने होइन। उहाँहरूको नियति के हो त वास्तवमा? अब यो कुरा पनि छानबिन गरियोस् भन्ने हाम्रो माग हो। सबैभन्दा पहिला चाहिँ हामीले बोलाएको मान्छेहरू यहाँ नआइदिँदाखेरि, जस्तै अस्मिता भण्डारीको नाम पनि हामीले चिठीमा दिएका थियौँ, अघि मानबहादुर सरले उहाँको कुरा गर्नु भएन, उहाँहरू पनि आउनु पर्थ्यो भन्ने हाम्रो मान्यता हो क्या। र उहाँहरूसँग प्रत्यक्ष किन उहाँमा अहिले ब्लेम छ नि, जुन प्रकारको आक्षेप लागेको छ, यदि होइन भने यहाँ आएर प्रश्न भन्नु पर्यो नि त, जनता माझ भन्नु पर्यो नि त। हामीसँग अहिले लगभग 57-58 जना कमिटी छ र कमिटीसँगै थुप्रै क्लाइन्टहरू त जोडिएको छ नि त। हामीले हजारौं हजारौं त होल्ड त गरिरहेका छौँ नि। त्यो कुरा उहाँहरूले किन नबुझ्नु भएको? उहाँको मनसाय के बुझिन्छ यहाँदेखि के चाहिँ प्रश्न हुन्छ भने उहाँहरूले ऋण कुनै हालतमा पनि तिर्नुहुन्न, उहाँहरूले चाहनुहुन्न, सकेसम्म उहाँहरूले चाहिँ कानुनी पाटो अवलम्बन गरेर जेल बस्ने उहाँहरूको नियति देखिन्छ होइन। त्यसो हुँदाखेरि अब यो कुरालाई पनि मध्यनजर गरेर अर्को कुरा के चाहिँ यहाँनिर अवगत गराउँ भने उहाँहरूको प्रोपर्टीको लिस्टहरू जो हामीलाई दिनु भएको छ, दिने क्रममा हुनुहुन्छ, त्यो 100मा 101% रोक्का छ। हेर्नुहोस्, सबै जग्गा जमिनबाट उहाँहरूले लोन निकाल्नु भएको छ। I think त्यहाँ 50-60% सम्म उहाँले भ्यालुएसन गर्नु भएको छ। अहिलेसम्म ब्याजको के अरे त्यो ऋणको ब्याज नतिर्दाखेरि 2 साल 3 सालसम्म भएको होला, लगभग 90-95% त त्यहाँ भइसकेको होला। कसरी जनताको पैसा फिर्ता हुन्छ? अब सम्भावना कहाँ छ? 7 करोडको जुन 700 करोडको कुरा यहाँनिर उठ्यो, 700 करोड उहाँहरूको प्रोपर्टी छ भनेर देखाउनु भयो, रिजनेबल प्राइस राख्नु भएको चाहिँ छैन भन्ने कुरा हो। जस्तै अहिले अब धनकुटे रोडको उहाँहरूले 101 करोडमा किन्नुभयो, अहिले टेन्टेटिभ प्राइस 2 करोड राख्नु भएको छ, त्यो सम्भव छ, पोसिबल छ? यो कुराहरू पनि एनालाइज गर्नुपर्छ भन्ने मेरो भनाइ हो क्या। त्यसो हुँदाखेरि उहाँहरूको 700 करोडको 700 करोड पुग्छ कि पुग्दैन प्रोपर्टी, त्यो प्रोपर्टीले धान्छ कि धान्दैन? जस्तै अब काठमाडौँमा अहिले जुन प्रकारको काठमाडौँमा पनि हामी जस्तै सङ्घर्ष समिति चलिरहेको छ, त्यहाँ धेरै व्यक्तिहरू त छैनन्, 200-300 जना होला, त हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ। उहाँहरूले के गरिराख्नु भएको छ भने त्यहाँ महानगरको चाहिँ सहकारी डिपार्टले चाहिँ कानुनी प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। उहाँले प्रहरीमा ठगीको मुद्दा चिठी लेख्ने, त्यो चिठी मसँग छ होइन, त्यो लेख्ने र कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढिसक्नु, उहाँहरू बढिसक्नु, हामीभन्दा पछाडि उहाँहरू सङ्गठित हुनुभयो, तर हामीभन्दा अगाडि उहाँहरू चाहिँ फर्को मानिराख्नु भएको छ क्या। त्यसको मतलब कि स्थानीय सरकारले पनि हाम्रो यो चाहिँ समस्यालाई, यति हजारौं हजारौं व्यक्तिहरूको समस्यालाई, दुःखलाई हजुरहरूलाई पनि निहालेर यसलाई चाँडोभन्दा चाँडो निकासमा पुर्याइदिनुहोस् भन्ने हाम्रो ठम्मे हो, अनुरोध हो। र अर्को कुरा, 90 दिनको समय चाहिँ यसरी हामीले माग्यौँ, यसरी हामीले सम्झौता गऱ्यौँ कि 90 दिनको समय त दियौँ, उहाँहरूले पनि लिनुभयो। तर त्यो बिचमा हामीले खालि त्यो कागज र आदान प्रदान गर्ने एउटा प्रक्रिया जस्तो क्या, मतलब अल्मल्याउने खालको टाइपको भयो भने त्यो भएन। उहाँले के के गर्नुभयो त अहिलेसम्म? त्यस्तो सरले भन्नुभयो यति हाम्रो योजना छ भन्नुभयो, तर शिव सरले के गरिराख्नु भएको छ हामीलाई थाहा छैन नि त। शिव सर पनि काठमाडौँमा गएर त्यहाँको चाहिँ सहकारी डिपार्टमा गएर त्यहाँ पनि फेरि चाहिँ न्यायिक समितिसँग बसिराख्नु भएको होला। त्यसले भदौ आउने 16 गते पैसा आउँछ त, त्यो सम्भावना छ? त्यसमा के छ? त्यसमा सम्भावना के छ त? उहाँले के के गरिराख्नु भयो? यहाँको टिमले के गरिराख्नु भयो? हामीले त केही देख्दैनौँ। बस मागिएको डकुमेन्टहरू ल्याउने, बुझाउने, एक हप्ता मागेको 15 दिन लगाइदिने, माग्ने होइन, फेरि ल्याउने, फेरि यो चाहिँ हाम्रो त यही काम भइरहेको छैन। त्यसो हुँदाखेरि यो कुरालाई पनि ध्यानमा राखेर हजुरहरूलाई काम गर्ने, यदि साँच्चीकै भित्रैदेखि हामी सबै मिलेर फेरि पनि बराहलाई बचाउँछौँ, बराहलाई फेरि पनि पहिला जस्तो बराह बनाउँछौँ भने हामीले त्यो खालको एक्टिभिटिजमा लाग्नु होला, मेरो अनुरोध छ। होइन अब बराह अब सकेकै उसै हो, जे हुन्छ अब अल्मलाउने गर्ने, 3 महिनापछि कानुनी प्रक्रियामा गइन्छ, खोरमा गइन्छ, 2-4 वर्ष बसेर आइन्छ भन्ने हिसाबमा हो भने त्यो पनि हजुरले फ्रेन्डली रूपमा हामीलाई भनिदिनुहोस् भन्ने हो मेरो अनुरोध, त्यति हो। धन्यवाद।
नमस्ते सबै महानुभावहरूलाई। सम्बोधन गर्ने समय छैन र छोटो समय भएको कारणले चाहिँ म छोटो कुरा राख्न चाहन्छु। मैले त अलिकति कस्तो देखेको थिएँ भनेदेखि होइन यो सबै वातावरण सहज भएर जान्छ होला भन्ने चाहिँ मैले महसुस गरेको थिएँ क्या। अब अहिले आएर चाहिँ धेरै कुराहरू निस्क्यो होइन। म त हल्ला मात्रै सुनेको थिएँ, सम्बन्धित मान्छे नै आएर भनिसकेपछि त शङ्का उपशङ्का बढेर गयो पहिलो कुरो होइन। अब अर्को कुरो मैले के बोल्ने हो भने चाहिँ मैले जे कुरा अध्ययन गरेँ मैले त्यही अध्ययनको विषयमा बोल्नु पर्ने हुन्छ। पहिलो कुरो म के भन्छु भनेदेखि उहाँहरूले पहिलो म बराह सहकारी संस्थानको बारेमा भन्छु। बराह सहकारी संस्थानको बारेमा उहाँहरूले चाहिँ कस्तो छ भनेदेखि उहाँहरूले जनताबाट उठाएको चाहिँ यहाँ पैसा कति देखाउनु 57,90,86,395 र लगानी ऋण लगानी भने 67,16,59,208 हुन्छ। भनेपछि यो तपाईँहरूको यत्रो प्रपर्टी छ भन्छ, अनि यो जनताबाट उठाएको पैसा यति नै यति हो त यो कुरा। अब यदि यो भन्दा तपाईँहरूले त तपाईँको प्रपर्टी बेचेर पनि बेच्न सक्ने अवस्था त देखिन्छ होला नि त यो कुरामा। मेरो भनाइ त्यो हो होइन।
त्यो मात्रै भएन, 30 करोड त उहाँहरूसँग बचतै देखिएको छ त्यसमा।
त्यो उहाँहरूले यो पेसेको डकुमेन्टको आधारमा यो पेसेको अब जस्तै जनता सम्पूर्ण जनताबाट उठाएको पैसा यो हो भनेदेखि आन्तरिक स्रोत साधन तपाईँको प्रयोग गरेर फिर्ता गर्न देखिन्छ, म चाहिँ त्यो भन्छु है।
97 करोड उठाएर 67 करोड लगानी गरेर 30 करोड त क्यास पहुँच हुनु पर्यो नि।
यो हो भनेदेखि अब योभन्दा बाहिर बढी उठाउनु भएको छ भने चाहिँ भन्दिनँ, किनभने यही पेस्नु भएको छ, हामी त अध्ययन गरेर बोल्ने कुरा हो होइन। यहाँ एउटा कुरा त्यो देखिन्छ। अर्को कुरा म चाहिँ के भन्छु भने यसलाई अब कानुनी प्रक्रियामै अगाडि बढाएर लिएर जानुपर्छ होला भन्ने, किनभने यहाँ धेरै कुराहरू आइसके। तपाईँको अब उहाँकै श्रीमतीले सम्पत्ति रोका गरिदिनु भएको रहेछ, अब कहिले फुका आउने, फेरि यो अंश सम्बन्धी मुद्दा त निकै जटिलै हो जस्तो लाग्छ होइन। त्यो भएको कारणले अब यो आदि इत्यादि कुराहरू धेरै कुराहरू आइरहेछन्। संस्थाभित्रका मान्छेहरू नै त्यसरी लागेर चाहिँ संस्था धराशयी भएको देखियो नि त अहिले त। अहिले शिव लामिछाने र अस्मिता भण्डारीको कुरा आयो, उहाँहरू पनि संस्थामै कार्यरत हो नि त। अस्मिता भण्डारी ऋण उपसमितिको सायद सदस्य हुनुहुन्छ होला। संस्थाभित्रको मान्छेले संस्था बिगारिरहेछ, अनि हामीले चाहिँ तपाईँहरूले बोकेर हिँड्न मिल्छ? अब संस्थाभित्रको मान्छेले संस्था बिगारेको नि त, बाहिरको हामीले बचतकर्ता सेयर सदस्यहरूले संस्था बिगारेको होइन। संस्थाभित्रै गुट उपगुट अनि तपाईँको यस्ता यस्ता कुराहरू सम्बन्धको कुराहरू आइसकेपछि त अब हामीले चाहिँ कति दिन चाहिँ तपाईँहरूसँग समय अवधि मागेर यो हामीले चाहिँ तपाईँलाई छोड्ने। अब अर्को कुरो तपाईँहरूले गरेको अभ्यास, तपाईँले चैत 22 गते दिन्छु भन्नुभयो, कागज बराह बचत ऋण सहकारी संस्थाको लेटर प्याडमै तपाईँले निर्णय गर्नुभयो, त्यो बेला भएन। 24 गते तपाईँहरूको शिव लामिछाने नै आउनुभयो, उहाँले चाहिँ पत्रकार सम्मेलनमै सार्वजनिक रूपमै उहाँले भन्नुभयो हामी वैशाख 15 गतेदेखि चाहिँ हामी रकम भुक्तानी गर्छौँ भनेर, त्यो पनि अभ्यास सफल भएन। तपाईँहरूको पटक पटक अभ्यासहरू फेल भएछ। अब यो भदौ 16 गते चाहिँ तपाईँले चाहिँ कसरी जनतालाई पैसा चाहिँ फिर्ता गर्नु सक्छ? के छ विश्वासिलो आधार? त्योहरू पनि त हुनु पर्यो नि त तपाईँहरूले। अब होइन भने त हामी सङ्घर्ष समितिलाई जनतालाई भदौ 16 गतेसम्म रोक्यौँ र त्यो बेला भएन भनेदेखि चाहिँ जनता त भोलि हामीप्रति आक्रोशित हुन्छ, त्यो रिस्क त हामी लिन सक्दैनौँ जस्तो लाग्छ। उहाँ तपाईँहरूबाट विश्वासिलो आधार नआएपछि म त अब आज त त्यही यसमा यसको निष्कर्षमा पुगिन्छ होला भन्ने लागेको थियो, तर यहाँ त अर्को कुरा पनि निस्क्यो तपाईँको त। अनि संस्थानभित्रै चाहिँ विभिन्न क्रियाकलापहरू संस्थानलाई बिगार्ने ठाउँ त संस्थानभित्रबाटै भएका छन्। संस्थाको सम्पत्ति संस्थाको सञ्चालकले चाहिँ बाहिर किनेर राखिदिने, के गरिदिने, को कोसँग घुम्ने अफेरका कुराहरू सबै निस्किसके। अनि हामीले तपाईँलाई समय दिएर हुन्छ यो अवस्थामा? त्यो भएको कारणले म चाहिँ के भन्छु नि, तपाईँलाई समय दिने हामीसँग अवस्था छैन र हामी जनतालाई रोक्न सक्दैनौँ, किनभने विश्वासिलो आधार भएन। यसलाई कानुनी प्रक्रियामा बराह बचत ऋण सहकारी संस्थालाई पनि छानबिनको दायरामा ल्याउनु पर्यो र तपाईँको बराह ग्रुप अफ कम्पनीलाई पनि ल्याउनु पर्छ भन्ने चाहिँ मेरो कानुनले कहाँसम्म भ्याउँछ, मेरो चाहिँ यही निष्कर्ष हो। म चाहिँ दुई शब्द राख्छु, अर्को काम।
हाम्रो राम बाहिरबाट राम परियार सर। राम भाइ।
हजुर नमस्कार, मेरो नाम चाहिँ रामबहादुर परियार, यो सङ्घर्ष समिति को चाहिँ सदस्य हो धरान बाहिरबाट। मेरो व्यक्तिगत भनेको कतिपय कुराहरूमा अहिले भन्ने गर्दा मलाई बोल्न कुनै उ पनि छैन, किनकि जुन कुरा उहाँहरूले बारम्बार एउटै कुरालाई घुमाएर अगाडि ल्याउनुहुन्छ त्यो कुरा सुन्दा सुन्दा हामी चाहिँ वाक्क नै भइसकेको छौँ। आजदेखिको होइन नि त, बरा यो ठाउँमा आएको अब यत्रो टाइम भइसक्यो, यही बिचमा अब हामी अब एउटा सङ्घर्ष समिति भनेर हिँडेको छौँ, अगाडि आएको छौँ, केही कुराहरू हामीले गरेको छौँ। अघिको माल दुई चारजना देख्नुभयो, त्यो चिजलाई त हामीले किसिमले धक्का लिएर राखेको छौँ, उहाँहरूलाई सम्झाएर बुझाएर आजसम्म राखेको छौँ। तर पनि उहाँहरूले चाहिँ हामीलाई नै दोषी ठहराइ नै रहनु भएको छ। सङ्घर्ष समिति आएर कतिपय ठाउँमा चाहिँ हामीलाई अस्तिलो भन्ने कुरा पनि गर्नुभयो, तर त्यो नसोच्नुहोस् कि यो सङ्घर्ष समितिले गर्दा नि तपाईँहरू आज आएर यो ठाउँमा आएर बोल्ने हैसियत राख्नु भएको छ, त्यो पनि तपाईँले सोच्नु। यदि अहिले यही ठाउँमा म मात्र निक्लेर, म एउटा व्यक्ति निक्लेर गएर चाहिँ मैले यसरी गएर हात उठाइदिएर मैले केही कुरा भनिदिएँ भने तपाईँहरूको यहाँबाट निक्लिन सक्ने अवस्था पनि छैन, यो पनि तपाईँले सोच्नु। अर्को कुरा तपाईँले बारम्बार भन्नुहुन्छ, अस्तिकै कुरा हेर्नुहोस्, मैले तपाईँले त्यही कुरा आउँदा तपाईँले भन्नुभएको हो, तै पनि मैले भनेको थिएँ रिनालाई चाहिँ हामी निकाल्न सक्दैनौँ, उहाँ बाहिर छ भन्ने कुरा गर्नु, तर तपाईँले यहीँ भएको मान्छेलाई त निकाल्न सक्नु भएन, कुन आधारले सक्नु भएन? तपाईँ अध्यक्ष भनेर एउटा जिम्मेवारी लिएको मान्छेले तपाईँ मुनि काम गर्ने मान्छेलाई त तपाईँले यो ठाउँमा ल्याउन सक्नुहुन्न भने तपाईँले यत्रो जनतालाई चाहिँ भदौ 16 भदौ 16 भदौ 16 भनेर चाहिँ के अस्तिकै त्यो 10-5 हजार दिएर चाहिँ टाल्ने कोसिस गर्नुहुन्छ? यदि यो हुन्छ भने हामी मान्दैनौँ, हामीले भनि नै रहेको छौँ, हामीलाई के हुनु पर्यो। तपाईँको यही कारणले गर्दा उपचार गर्न नपाएर मृत्यु भएको केस पनि हामीमा आएको छ। अस्तिकै कुरा गर्दाखेरि मानबहादुर सर सर भनेर उहाँले फोन गरिरहनुहुन्थ्यो, तर उहाँले कुनै रिप्लाई दिनुहुन्थ्यो। उहाँ भन्नुहुन्छ टोइलेट जाँदा नि मिटिङ, सुत्न जाँदा नि मिटिङ, अब जे काम गर्दा नि मिटिङ, उनीहरूको एनी टाइम मिटिङै हुन्छ, उनीहरू खाने बस्ने टाइम पनि छैन, मिटिङै छ, टोइलेट पनि जानुहुन्न, उहाँहरूको मिटिङ नै छ। पब्लिकले फोन गर्छ उठाउँदैन। उहाँले मलाई गर्नुभयो, मैले उहाँ गङ्गा सरलाई उहाँ रिक्वेस्ट गरेँ मानव सरलाई मलाई कल गरेर लगाइदिनुहोस् भन्दाखेरि मैले उहाँलाई यस्तो यस्तो समस्या छ, उहाँ व्यक्तिले चाहिँ मम्मी यस्तो यस्तो भएर चाहिँ हस्पिटलमा हुँदो रहेछ, मान्नु सर तपाईँबाट केही आशा गरेको चाहिँ केही नभए 1 लाख रुपियाँ चाहिँ तपाईँले इमर्जेन्सी उहाँको लागि चाहिँ गरिदिनुहोस् रे भन्दाखेरि हुन्छ सर भन्ने दुई जिब्रे कुरा गर्नुभयो। मसँग नम्बर पनि लिनु, मैले नम्बर पनि दिएँ। आजसम्म उहाँले त्यो व्यक्तिलाई कल गर्नुहुन्छ, उहाँ व्यक्तिको आमा बित्यो। कसको कारणले? उहाँकै कारणले होइन। कुरा गर्नुहुन्छ 150 करोड 200 करोड, तर आज परेको बेला उहाँले 1 लाख रुपियाँ गर्न सक्नु भएको छैन। कुरा गर्नुहुन्छ त्यो अब हामीसँग यति छ प्रपर्टी, उति छ प्रपर्टी भन्नुहुन्छ, वास्तवमा सबै कुरो त आइरहेको छ त। रिनाजीलाई मैले हात जोडेर दिदी बिन्ती छ मेरो, तपाईँ आइदिनु पर्यो, तपाईँ आएर धरानको जनतालाई चाहिँ तपाईँले खुलस्त रूपमा भनिदिनु पर्यो। अहिले जति पनि कुरा छ सबै कुरा तपाईँलाई नै देखाइरहेको छ, तपाईँकै कारणले बरा यो ठाउँमा आएको भन्ने कुरा प्रश्न यहाँ पारिरहेको छ। सबैजना मिलेर चाहिँ तपाईँलाई नै एक किसिमले गरिरहनु भएको छ भनेर उहाँले मेरो कुरा मैले राखेँ। मैले व्यक्तिगत मैले गरिनँ, मैले हाम्रो टिमलाई मैले गरेर सोधेर मैले उहाँसँग बोल्न औचित्य छ कि छैन भन्ने किसिमले मैले सहकार्य गरेर हुन्छ भाइ तपाईँ गर्न सक्नुहुन्छ भने तपाईँ लिएर आउनु, जुन काम हामी गर्न खोज्दै थियौँ त्यो काम तपाईँले गरिरहनु भएको छ भने चाहिँ हुन्छ ल्याउनुहोस् भनेर मैले उहाँ लिएर आज देखियो त। उहाँलाई तपाईँहरूले पछि पार्न खोज्नुहुन्छ, गल्ती उहाँलाई देखाउनुहुन्छ, शिवलाई चाहिँ भगवान बनाएर माथि राखिरहनु भएको छ।
तर यो पाराले त हुँदैन नि त। जसरी हुन्छ हामीलाई 16 गते भनिरहनु भएको छ, तर त्यो उसमा ठोस एउटा निर्णयले आउनु पर्ने हुन्छ। केही न केही हामीलाई नै एउटा आधार आओस् न, विश्वास होस्, त्यसमा हामी सङ्घर्ष समिति तपाईँलाई साथ दिन्छौँ, होइन भने हामी 16 गतेसम्म कुर्न सक्दैनौँ। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म सम्झना दाहाल, राष्ट्रिय सहकारी ब्याङ्कको कर्मचारी पनि हो। उहाँले अघि सरले जुन कुरा उहाँलाई सोधिराख्नु भएको थियो, राष्ट्रिय सहकारी ब्याङ्कले यो तपाईँहरूलाई गर्दैन त भनिराख्नु हुँदाखेरि मैले फिल गरिरहेको थिएँ। उहाँहरूले फाइल पनि हाल्नु भएको थियो, तर बिना धितो फाइल। जबकि हामीले संस्था एनालाइसिस गर्दा 5% भन्दा माथि चाहिँ खराब ऋण छ भने त्यस्तो संस्थालाई हामी बिना धितो लगानी गर्न सक्दैनौँ है। र मैले उहाँलाई पनि यो सङ्कट आउनु अगाडि पनि उहाँहरूसँग मेरो खुद राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालक अमिता सुब्बा म्याडम हुनुहुन्छ, उहाँ सहकारी, उहाँ चाहिँ इटेरी हो बसाइ उहाँको। उहाँलाई पनि मैले हाम्रो मानबहादुर सरलाई पनि यो अवसर मिलाइदिएँ कि हाम्रो मिटिङमा सरलाई बोलाएर हाम्रो यस्तो यस्तो म्याडम हुन्छ, सञ्चालक म्याडम हुन्छ, तपाईँहरू आउनुहोस्, कुरा गर्नुहोस्, तपाईँलाई राष्ट्रिय सहकारी ब्याङ्कले सहयोग गर्छ, हामी तपाईँहरूको लागि हो भनेर पनि हामीले त्यतिखेर पनि कुरा गऱ्यौँ। त्यतिखेर सर आएर भेट्नुभयो, तर त्यस पछाडि पनि उहाँहरूले बिना धितो फाइल प्रोसेस गर्नुभयो। के भन्दा सहकारी संस्थाको 5%, हाम्रो पनि ब्याङ्कको पनि नर्म्स छ, सहकारी संस्थाको 5% भन्दा माथि खराब ऋण भइसकेपछि पनि त्यस्तो संस्थालाई बिना धितो लगानी गर्नु। अनि त्यस पछाडि हामीले के भन्यो भने धितोमा प्रोसेस गर्नुहोस् न त सर भनेर, सर मैले भने नि है हजुर, धितोमा प्रोसेस गर्नुहोस् न त सर। त्यो बेला भने यस्तो अवस्था आउने थिएन। उहाँले त्यतिखेर 40-50 करोड राष्ट्रिय सहकारी ब्याङ्कबाट धितो कर्जा दिनुभएको भए त्यतिखेर एकदमै सजिलो तरिकाले उहाँहरूलाई पार गर्नुहुन्थ्यो। बरा यस्तो अवस्थामा यो ठाउँमा पनि आइपुग्नु पर्दैन थियो। मैले उहाँहरूलाई विभिन्न तरिकाबाट उहाँहरूलाई भने बिना धितो होइन, धितोमा प्रोसेस गर्नुहोस् भन्दाखेरि अब उहाँहरूको के भयो के छ थाहा छैन, तर मैले देखेको चाहिँ म पनि बराको पीडितै हो। कस्तो भने सञ्चालक बरा बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक अध्यक्षज्यूमा उहाँ हुनुहुन्छ, बरा ग्रुपमा पनि सरहरू नै हुनुहुन्छ होइन सर? मैले त्यस्तै बुझेको हो कि सर? हो होइन?
उपाध्यक्ष हो मानबहादुर
ल ठिक छ, तपाईँहरू सञ्चालकबाट बरा ग्रुपलाई लगानी गर्नुभयो होइन? अब बरा ग्रुपले लगानी गरेको तपाईँको पहिलो किस्ता नै डिफल्ट छ भन्नुभयो नि होइन? त्यो कसले गर्दा भएको? तपाईँहरू नै सञ्चालकमा हुनुहुन्छ, तपाईँहरू सहकारीमा हुनुहुन्छ, तपाईँहरू ग्रुपमा पनि हुनुहुँदो रहेछ नि त, त्यो के कारणले डिफल्ट भयो त? तपाईँहरू त जवाफदेही त हुनु पर्यो नि त सर। मलाई चाहिँ त्यस्तो लाग्यो। र अब तपाईँहरूले चाहिँ यस्तो तरिकाले यो अघि जुन पनि माहौल भयो, तपाईँको अस्मिताजी भन्ने पनि धेरै कुरा आयो, मार्केटमा कुरा आयो। तपाईँहरूले यो कुरालाई चाहिँ अस्मिताजीलाई सम्म पनि पुर्याउनु भयो भएन थाहा छैन। अस्ति विभिन्न पीडितहरू अस्मिताजीको घरमा जाँदाखेरि उहाँले किटानी डायरी लेख्नु भएछ। अब त्यतिखेर बिचरा के बोल्नु भयो बोल्नु भएन थाहा छैन होइन? अब उहाँले चाहिँ हामीलाई यस्तो यस्तो भयो, एकदम गाली गलौज भयो। एउटा संस्थामा तपाईँको बसिसकेपछि गाली गलौज सुन्नुपर्छ कि नसुन्ने भए त अगाडि तपाईँले नसुन्ने भाषामा त तयार गर्नु पर्यो नि त होइन? अब जुन सङ्घर्ष समितिले अगाडि प्रोसेस गर्छु भन्नुभएको छ, अब योभन्दा अगाडि उहाँहरूले वैशाख 15 गतेदेखि पेमेन्ट गर्ने भन्नुभएको थियो सरहरूले। पेमेन्ट गर्ने भनेर त गर्नुभयो, तर पेमेन्ट गर्नुको ठाउँमा उहाँहरूले पुलिस प्रशासन चाहिँ खटाइदिनु भएको थियो कि यो जबकि बरा सहकारीको पीडितहरूले चाहिँ कुनै पनि न्याय नपाओस्, तपाईँको न्याय नपाओस् र आफ्नो भौतिक संरचना पनि नटुटोस् भन्ने हिसाबले पनि गर्नुभएको होला। पुलिस प्रशासन राखेर चाहिँ उहाँहरूले पेमेन्ट गर्नु भएन, त्यत्तिकै जनतालाई फर्काइदिनु भयो। तर भदौ 16 गते पनि यही हुन सक्दैन भन्ने छैन नि त त्यहाँ। त्यतिखेर पनि पुलिस प्रशासन राखेर तपाईँहरूले जनतालाई बाहिर बाहिर बाइपास गराउने हो कि होइन? यहाँ त जनता त मरेको छ नि त, जनता मरेको छ, अनि सञ्चालक फर्काउने जनता मर्ने, किन मर्ने जनता अब? त्यसले गर्दाखेरि मलाई लाग्छ हामी अब फर्दर प्रोसेस स्थानीय सरकारको जुन चाहिँ यहाँको मान्य हुन्छ, यहाँले गर्नुपर्ने कुरा त्यसरी नै अगाडि बढ्नुपर्छ होला जस्तो लागिरहेको छ।
हाम्रो कानुनी सल्लाहकार के गर्दा राम्रो होला?
मैले धेरै भूमिका बाँधिनँ, नमस्कार गरेँ सबैजनालाई। अब हामीले यो बराह पीडितहरूको मुद्दा लिएर नगरपालिकामा आयौँ। अनि यहाँ नगरपालिका हामीले मेयर साहबको रोबरमा बसेर हामीले एउटा कागज गऱ्यौँ।
एउटा करारनामा गरेका छौँ। त्यो करारनामामा चाहिँ अब हामीले बराह बचत तथा सहकारी यहाँको स्थानीय र बराह ग्रुपका मुख्य सञ्चालक सीमा लामिछाने समेतलाई समेटेर त्यो कागज सम्पन्न गर्यौँ। त्यो कागज हामीसँग पनि छँदैछ, उहाँहरूलाई पनि हामीले बुझाएको छ। त्यसमा चाहिँ उहाँहरूले जुन एक हप्ताभित्र प्रतिवेदनमा मागेका कुराहरू पेश गर्ने भन्नुभयो, त्यो पेश गर्नु भएन। जति गर्नुभयो थोरै गर्नुभयो र मागेका जति गर्नु भएन भनेपछि उहाँले त्यो काममा कानुनी जुन रूपमा सम्झौतामा फैसाब गर्नुभयो, तर कानुनलाई चाहिँ उहाँहरूले भङ्ग गर्नुभयो, करारलाई भङ्ग गर्नुभयो भने कानुनलाई उहाँहरूले अलिकति अवहेलना पनि गर्नुभयो यो नगरपालिकामा गएको मुद्दालाई जुन अब यहाँ हामी यहाँ उपमेयर साहबको जुन एउटा अब न्यायिक समिति रहेको छ, यहाँ कार्यपालिका सदस्य दुईजना, उपमेयर साहब एकजना गरेर तिनजनाको एउटा समिति रहन्छ न्यायिक समिति। अब यो न्यायिक समितिले चाहिँ पीडितहरूको यो धरानमा जति पीडितहरू को सङ्ख्या असाध्यै धेरै छ, यसलाई सम्बोधन गरिदिन्छ कि भनेर जुन आशाले हामीले न्यायिक समितिलाई एउटा हामीले सोचेका थियौँ अथवा न्यायिक समिति मार्फत जाने भनेर हामीले अगाडि बढेका थियौँ, तर त्यो अनुसारको प्रतिबद्धता चाहिँ हामीले नपाएको पायौँ। र अहिले एकैछिन पनि अगाडि मात्रै सरले चाहिँ हाम्रो कार्यकारी प्रमुख सरले हामीलाई कानुनका दफाहरू सबै प्रष्ट रूपमा बताइदिनु भयो। तर कानुनका त्यति दफा त हामी पनि जान्दछौँ, हामी पनि कानुन पढेर आएका हौँ, ती दफा कानुनमा लेखिएका छन्, तपाईँले पनि हेर्न सक्नुहुन्छ, मैले पनि हेर्न सक्छु, सबैले हेर्न सकिन्छ। तर हामीले जुन कुराले आश लगाएर चाहिँ यहाँसम्म हामी आएका थियौँ, त्यो कुराहरूलाई चाहिँ राम्रोसँग सम्बोधन हुन सकेन भन्ने कुरा हामीले पायौँ। हामीले हाम्रो निष्कर्ष चाहिँ हामीलाई हाम्रो समस्या, हाम्रो पीर मार्का र यति ठुलो समस्या हो भनेर गम्भीर रूपमा चाहिँ उहाँहरूले मूल्याङ्कन गर्नु भएन कि जस्तो लाग्यो मलाई। धन्यवाद।
सर संयोजक हाम्रो श्याम ढकाल सर।
मैले पनि धेरै चाहिँ जो भूमिका बाँधेर चाहिँ जो समय खर्चिनु चाहिँ जो मलाई चाहिँ जो उचित लागेन। सबैलाई म नमस्कार गर्दछु। अब यो चाहिँ जो जुन प्रश्नहरू चाहिँ जो अहिले उठिरहेको छ र यो प्रश्नहरूमा चाहिँ जो जुन किसिमले जवाब चाहिँ जो हाम्रो यता न्यायिक समिति र चाहिँ जो उहाँबाट चाहिँ जो बाह्र चाहिँ जो ग्रुपका बाह्र चाहिँ जो यो व्यवस्थापन समितिका अध्यक्ष चाहिँ जो मानवाजीबाट जुन आइसकेको छ चाहिँ जो यो समस्याहरूको बारेमा उहाँ अहिले पनि हामीलाई निराकार के अरे अन्धकारमा राख्ने कुरा गर्दै हुनुहुन्छ। कसरी गर्दै हुनुहुन्छ म तपाईँहरूलाई क्लियर गर्दछु। अब उहाँ के भन्दै हुनुहुन्छ भने इमर्जेन्सी काउन्टर भदौ 16 गतेबाट भनेर भन्नुभयो अघि। इमर्जेन्सी काउन्टर तपाईँलाई खोल्नु भनेको हो कि हामीले समय हामीले भनेको हो कि बचतकर्ताको ऋण चाहिँ जो वापिस गर्दा हामीले तपाईँसँग चाहिँ जो सहमति गरेका हौँ चाहिँ जो हगि त्यो कुरा चाहिँ जो तपाईँ अझै पनि प्रश्न हुनुहुन्न। कसरी हामीले भोलि चाहिँ जो हामी चाहिँ जो विश्वस्त हुने कि चाहिँ जो के अरे हाम्रो चाहिँ जो पैसा वापिस आउँदैछ भनेर यस्तो किसिमको चाहिँ जो झुटो, कति झुटोमाथि झुटो तपाईँ बोल्दै जानुहुन्छ चाहिँ जो तपाईँ धरानबाट चाहिँ जो पैसा कलेक्सन गर्दै जाने, सुटकेसका सुटकेस तपाईँ एउटा चाहिँ जो अब उसका नाममा चाहिँ जो लगानीका नाममा चाहिँ जो तपाईँ 10वटा चाहिँ जो तपाईँकै ग्रुपमा चाहिँ जो कोठा खोलेर तपाईँकै बिरादरीका मान्छे राख्नुहुन्छ, लगानी गर्नुहुन्छ। खोइ चाहिँ जो ऋण उठाउनु भएको छ अहिलेसम्म देखाउनु भयो यहाँ कति लगानी गर्नु भएको छ, कति आयो, कति किस्ता आयो, को चाहिँ जो नियुक्ति भयो, सबै कुराहरू हुन्छ नि त। एउटा कानुनी रूपमा हुन्छ। सहकारी खोलेर बसिसकेपछि एउटा व्यवस्थित ढङ्गले गरिन्छ चाहिँ जो कुनै पनि व्यवस्थित छैन। सबै तपाईँको हैकमी तपाईँको धरानमा उहाँ चाहिँ जो शिवजीको उहाँ चाहिँ जो एकदम चाहिँ जो हिसाब किताबले चाहिँ जो पैसा गएको छ चाहिँ जो यस किसिमले खुल्ला चाहिँ जो यो लुट डकैती नगर्नु, एउटा व्यवस्थित ढङ्गले एउटा सम्मानित ढङ्गले एउटा इजलासमा बसिसकेपछि राम्रो कुरा गरेर जनताको पैसा फिर्ता गर्ने चाहिँ जो तपाईँ बाटोतिर उन्मुख हुनुहोस्। अब हामी जनतालाई थाम्न सक्दैनौँ यसरी ढाकी छारी व्यवहारमा। यति दुई शब्द भन्दै मेरा शब्द यही अन्त।
अब यसलाई धेरै लामो छलफलको विषयवस्तु बनाएर लैजाने भन्दा पनि हामी टेन्टेटिभली अब निष्कर्षतिरै जानुपर्छ जस्तो हामीलाई लागेको छ।
तपाईँले जे अपेक्षा गर्नुभएको छ त्यो अपेक्षालाई हामी 100का 100 पुरा गर्ने स्थितिमा छौँ कि छैनौँ, कानुनी हिसाबले व्यवहारिक हिसाबले त्यो तपाईँहरूले बुझ्ने कुरा हो। यद्यपि स्थानीय सरकार भएपछि जनताले सरकारसँग अपेक्षा गर्ने कुरामा हामी विमति राख्दैनौँ। तपाईँहरूले सही रूपमा तपाईँले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिले तपाईँहरूको भावनाको सम्बोधन वा नेतृत्व सही ढङ्गले गर्नुपर्छ र तपाईँले त्यो अपेक्षा राख्न पाउनुपर्छ। त्यसमा हाम्रो विमति रहेन। तपाईँहरूले हामीमाथि पनि के प्रश्नहरू उठाउनुभयो। सरकार हो, सरकारले सरकारको आफ्नो जिम्मेदारी दायित्व पुरा गर्नुपर्छ। तर फेरि के भन्दा कतिपय कानुनी कुरा हुन्छन्, कतिपय व्यवहारिक कुराहरू हुन्छन्। कानुनी र व्यवहारिक हिसाबबाट त्यो हैसियत नगर सरकारसँग छ कि छैन भन्दाखेरि मसँग छैन भन्दा हामी कराउँदै हिँड्ने कुरो वा भन्दै हिँड्ने कुरो पनि छैन। हामी चाहिँ कति छ हामी त्यति चाहिँ गर्नुपर्छ। त्यो कुरा तपाईँहरूको माझमा हामी अवगत एवं जानकारी गराउन चाहन्छु। त्यसो भनिरहँदाखेरि यो अरबको कुरा छ, करोडको कुरा पनि छैन, लाखको कुरा अझ सहिलो हुन्थ्यो होला, है 2-4 लाख मिलाउँ भनेर भन्ने हुन्थ्यो होला। अब करोडको कुरा पनि छैन हेर्नुहोस्, कुरा छ अरबको हेर्नुहोस् होइन। अब यो बजेटको हाम्रो बजेटै 2 अरब वरिपरि 1 अरब 68 करोड वरिपरिको बनाएको छ बजेटको आकारै।
सबैभन्दा यो दसौँ अरबको कुरा हो।
अब यहाँ अन्यथा नमान्नुहोस् है हजुर, मैले अन्यथा नमान्नुहोस् है, मैले भने एउटा रेफरेन्स कुराको लागि हामी धरान नगर सरकारकै बजेट 1 अरब 68 करोड वरिपरि बनाएको यो जति होइन। अब यहाँनिर चाहिँ नि 6-7 अरबको कुरा छ हेर्नुहोस् होइन। त्यसले गर्दा सीमा र बाध्यता सरकारको पनि बुझिदिनु होला र सरकारले गर्न सक्ने सरकारको हैसियत पनि तपाईँहरूले पनि बुझिदिनु होला। किनभने छोराछोरीले बुवाआमासँग अपेक्षा ठुलो गरे हुन्छ कहिलेकाहीँ, तर कहिलेकाहीँ त्यो गर्दै गर्दाखेरि त्यसको व्यवस्थापन गर्दै जाँदाखेरि त्यो अपेक्षा पुरा नहुँदाखेरि बेला बेला अलिअलि गरेको चाहिँ हामीले देखेकै छौँ, बुझेका छौँ। तपाईँले त्यो ढङ्गले बुझिदिनको निम्ति म यता हाम्रो तर्फबाट तपाईँलाई विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु। म सबैजनालाई म चिन्छु, सबैसँग मेरो एक खालको सानो सम्बन्ध छ होइन, तपाईँसँग चिन्छु। अब त्यसलाई तपाईँहरूले पनि हामीलाई पनि बुझिदिनुपर्छ र तपाईँहरूको विषय आइरहँदाखेरि हामी चाहिँ एकदम एकदम चैनका साथ बसेका छैनौँ, चिन्तित नै छौँ। मेयर साहबसँग कुरा भयो, मेयर साहबले एक्लै अब सबैलाई बोलाएर ल है भनेर चाहिँ पहल र प्रयत्न निकै पटक गर्नुभयो। उहाँले चिन्ता व्यक्त गर्नुहुन्थ्यो होइन। अस्ति 3-4 दिन अगाडि चाहिँ अब फेरि अर्को सेकेन्ड पत्र तपाईँले दिइसकेपछि त्यो कुराको व्यवस्थापन गर्ने निम्ति न्याय समितिले गर्नुहोस् भनेर उहाँले पत्रलाई यता न्याय समितितिर आइसकेपछि फेरि हामीले अलिकति नयाँ ढङ्गले जानुपर्छ भनेर हामीले अलिकति अगाडि बढ्यौँ। त्यो बढ्यो, बढ्न त होइन, बढिसकेपछि अब हामी फेरि हाम्रो टिम एक्लै गर्ने कुरो त हुँदैन नि त, एउटा टिम बसेर चाहिँ हामीले छलफलहरू पनि गऱ्यौँ, हाम्रो अवस्था के त भन्ने कुराहरू पनि हामीले छलफल गऱ्यौँ, हामीले के गर्न सक्छौँ त होइन। हामीले अब सबै कुरा आदेश गरिहाल्दाखेरि सबै भइहाल्ने अवस्था छ कि छैन त, कानुनी हिसाबले गरेको अघि मैले भने छ कि छैन भन्ने कुराहरू पनि उठे। र अहिले मैले भने अघि रिनाजीले पनि भन्नुभयो, यहाँ रिनाजी जानुभयो, उहाँको कुरा पनि अलिकति सुनियो। उहाँ भन्दै हुनुहुन्थ्यो म पीडित छु, 30% सम्पत्ति मैले रोक्का गरेको छु, त्यो पनि म चाहिँ अब सहज हुन्छ भने त्यो रोक्का पनि फिर्ता गर्छु जस्तो जस्तो कुरा गरेर गर्नुभयो। र बाँकी अब बरागुरुले फिर्ता गर्छ कि गर्न सक्ने अवस्था चाहिँ देख्छु अलिकति भन्ने जस्तो कुरा गर्नुभयो। तपाईँले कतिको सुन्नुभयो, मैले त्यही सुने है, त्यति भनेर जानुभयो। उहाँ काठमाडौँ कहाँ जाने अरे भनेर उहाँले जानकारी गर्नुहुन्छ, जानुभयो अरे। अब उहाँको कुरा यस्तो छ। अब प्रष्ट कुरा तपाईँहरूलाई भन्ने कुरा के छ भने हामी मुख दर्शक भएर हामीसँग भएका अधिकारहरूलाई गोजीमा लुकाएर चुप लागेर चाहिँ बस्दैन। तपाईँहरूको माझमा अघि पनि सुरुमा पनि मैले भने त्यो प्रतिबद्धता चाहिँ जाहेर गर्छु। र अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूले दुईटा कुरा, एउटा व्यवहारिक हिसाबले एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि एउटा कुरा व्यवहारिक हिसाब भयो, तपाईँहरूले बरालाई कानुनी कटघरामा उभ्याउने, ठिङ्रो मुङ्रो लाउने, अब बरा ठिङ्रो मुङ्रो लगाएपछि बरासँगै।
पनि गऱ्यौँ। उहाँहरू सङ्घर्ष समिति गठन हुनुभन्दा अगाडि नै बसेर छलफल गऱ्यौँ। उहाँहरूले प्रतिनिधित्वमूलक त्योभन्दा अगाडि चैत 22 गते त्यस पछाडि हुँदै हुँदै सहजीकरण गर्दै आएपछि हामीले एउटा निकास निकाल्नलाई अन्तिम प्रयास गऱ्यौँ। ब्याङ्क वित्तीय संस्थालाई विभिन्न किसिमका तरलता व्यवस्थापन गर्न कोसिस गर्दा गर्दै पनि अहिलेको समय र परिस्थितिले असहज भएपछि हाम्रो चाहिँ त्यतिखेर त्यो जेठ 16 गते चाहिँ विशेष गरेर 14 गते कि 15 गते चाहिँ विशेष गरेर यहाँ मेयर साहबलाई नै सङ्घर्ष समितिले भेटघाट गरेपछि त्यतिखेर हामीलाई पनि जानकारी भयो। अब विभिन्न सञ्चालकदेखि लिएर जति छन् बरा ग्रुपका सबै सञ्चालकलाई चाहिँ अब विभिन्न किसिमका कारवाही प्रक्रियाहरू अगाडि बढाउने भनेपछि हामी काठमाडौँमा मिटिङमा हुँदाहुँदै 16 गते आएर त्यो 3 महिना एउटा सम्झौता गर्नलाई उहाँहरूले हामीलाई सहमति भयो। ल 3 महिना भनेपछि हजुरको चाहिँ जेठ 16 गतेदेखि 90 दिनमा चाहिँ हामीले त्यतिखेर के प्रस्ताव राख्यौँ भन्दाखेरि ब्याङ्क वित्तीय संस्था र हामीसँग भएका चल अचल प्रोपर्टी नगदलाई बनाउनलाई चाहिँ हामीलाई असार मसान्त क्लोजिङ साउन भन्दा यता सम्भव हुँदैन। त्यसो हुनाले हामीले चाहिँ भदौबाट मात्रै भुक्तानीको सेवा चाहिँ सुचारू गर्न सक्छौँ। त्यसो हुनाले हामी व्यापार व्यवसाय सँगसँगै भदौसम्म चाहिँ हजुरहरूले चाहिँ सहयोग गरिदिनु पर्यो। त्यतिखेरसम्ममा हामीले चाहिँ फेरि सबै भुक्तानी भदौभित्रमा भुक्तानी गर्छौँ भनेर कमिटमेन्ट गरेको होइन। म यहाँलाई निवेदन गर्न चाहन्छु, भदौबाट चाहिँ हामीले आपतकालीन सेवा, जस्तै त्योभन्दा अगाडि पनि उहाँहरू सम्मानित व्यक्तित्वहरूसँगै बसेर आपतकालीन सेवा चाहिँ गर्दै गर्ने कस्तो भन्दा भिन्न क्षमता भएका आवश्यकता वृद्ध स्वास्थ्य उपचारलाई त्यसलाई चाहिँ ध्यान दिएर तपाईँहरू दिनमा कतिसम्म म्यानेज गरेर गर्नुहुन्छ भन्दाखेरि त्यतिखेर हामीले दिनको यतिसम्म चाहिँ पैसा दिनको 20 लाख 30 लाख रुपियाँ म्यानेज गरेर चाहिँ यतिजनालाई गर्छौँ भनेपछि उहाँकै समन्वयमा भुक्तानी गर्दै आउँदाखेरि हामीले चाहिँ के भन्यो भन्दाखेरि आपतकालीन सेवा चाहिँ भदौ 16 गतेबाट हामी गर्छौँ, तर भदौ 5 गतेबाट चाहिँ हाम्रो बराहको व्यावसायिक 28औं स्थापना दिवस पनि हुन्छ। हामी व्यापार व्यवसाय सँगसँगै भुक्तानीको प्रक्रियालाई पनि अगाडि लान्छौँ भनेपछि उहाँहरूले ल तपाईँहरू त्यो ढङ्गले लाग्नुहोस्, तर एउटा शर्तबन्ध चाहिँ पुरा गर्नुहोस् कि हामीले मागेको डकुमेन्टहरू चाहिँ तपाईँहरूले हामीलाई पुरा गरिदिनुपर्छ भन्ने शर्तबन्ध भए चाहिँ यहाँ बराह ग्रुपका अध्यक्ष जो शिवकुमार लामिछाने, अब विशेष गरेर हाम्रो बराहको व्यावसायिक अभियान, म बराह बचतको अध्यक्ष, बचत सहकारीबाट पैसा उठाएँ। अघि आदरणीय करुज्यूले भन्नुभयो हामीले सहकारीको सिस्टमबाट पैसा उठायौँ। 2052 सालमा हामी परम्परागत पेसा, एउटा दलित समुदाय विश्वकर्मा, हामी त त्यो व्यापार व्यवसाय परम्परागत पेसाबाट सुरुवात गर्दै आयौँ। त्यतिखेर हामीसँग पैसा थिएन, व्यक्तिसँग ऋण ल्यायौँ, ब्याङ्कसँग ऋण ल्यायौँ। लिँदै लिँदै गर्दाखेरि 2066 सालबाट ठुलो भोल्युममा कारोबार बढ्दै जाँदाखेरि हामीले चाहिँ सहकारी नेपाल सरकारको ऐन कानुनभन्दा बाहिर हुन्छ, हामी वित्तीय अपराधमा चाहिँ कानुनी कठघरामा जानुपर्छ, सहकारी दर्ता गरौँ भनेर त्यो सहकारीको सिस्टममा लाँदै लाँदै गर्दा अझै हामीलाई केही समय लाग्न सक्ने अवस्था छ। जो व्यक्तिहरूबाट एउटा दुई पक्षको सहमतिमा हामीले व्यापार व्यवसाय गर्ने कुरामा 66 सालमा दर्ता गरेर जुन सहकारीसँग अघि मैले कहाँ कुरा जोड्न खोजेको भन्दा हामीले सहकारीको ऐन नियम भन्दा एउटा बाध्यता र आवश्यकताले त्यही ऐन नियमलाई मिचेका छौँ। मैले यो कुरा ढाक्नु हुँदैन, सम्मानित यो ठाउँ हो, किनभने हामीले 12% 15%मा पैसा उठाउँछौँ सहकारीबाट। त्यो पैसा लिक्विडिटी त्यतिखेर हामीले डिपोजिट अत्याधिक भएर पैसा थुप्रेर बस्नु थियो, अनि हामीले त्यही पैसा ब्याङ्कमा लगेर राख्दा 3% 4% ब्याज हुँदैन थियो। बचतकर्तालाई पनि सदस्यलाई पनि घाटा, संस्था पनि घाटा हुन्छ भनेर बराह ग्रुपको व्यावसायिक अभियानमा बराह ग्रुपले निर्णय गरेर सहकारीसँग ऋण माग्ने, अनि त्यस पछाडि सहकारी संस्थाले पनि सञ्चालकले निर्णय गरेर व्यापार व्यवसाय र प्रोजेक्ट हेरेर प्रोजेक्ट धितो अथवा प्रोजेक्ट उसको चाहिँ गुडविल हेरेर चाहिँ हामीले लगानी गरेकै छौँ। त्यसमा मैले यहाँलाई निवेदन गर्छु कि हामीले 30% सहकारीको सिस्टम र प्रक्रियामा अरू सेयर सदस्यले गरेका छन् भने 70% लगभग चाहिँ हामीले बराह ग्रुपको व्यावसायिक अभियानमै चाहिँ यो सहकारीबाट लगानी गरेका छौँ। त्यही भएर बराह ग्रुपका अध्यक्ष 16 गते जेठ 16 गते आएर मेयर साहबको उपस्थितिमा उहाँहरूसँगमा के भन्नुभयो भने यो बराह ग्रुपले एउटा चाहिँ परिचालित सञ्चालित एउटा सहकारी यही भित्रका हामी बराह ग्रुपकै सञ्चालक पनि सहकारीमा सञ्चालक छौँ, सहकारीका सञ्चालक पनि बराह ग्रुपका विभिन्न व्यावसायिक इन्टिटीमा सञ्चालन गरिरहेका छौँ, प्रोपाइटरहरू छौँ। त्यसो हुनाले यसको सम्पूर्ण जिम्मा चाहिँ दायित्व चाहिँ जो बाहिर गयो हितो लगानी गरेका छौँ, हामीले सबै रिपोर्ट पठाएका छौँ। हितो लगानी, सामूहिक जमानी र विभिन्न किसिमको खाता जमानीमा लगानी गरेर अनि त्यसको सम्पूर्ण दायित्व चाहिँ बराह ग्रुपले बेहोर्नु पर्ने दायित्व चाहिँ बराह ग्रुपले बेहोर्न तयार छ। म तयार छु, तर मलाई चाहिँ कम्तीमा 90 दिनको समय दिनु पर्यो। हामी भदौबाट चाहिँ व्यापार सँगसँगै आपतकालीन सेवा बचतकर्ताको हामीले प्रोजेक्ट बनाएर एउटा भुक्तानीको प्रक्रिया बनाएर पेमेन्ट गर्छौँ। हामीलाई त्यति चाहिँ समय दिनुहोस् भनेर हजुरहरूसँग अनुरोध गर्दा सहकारीको तर्फबाट म र बराह ग्रुपको अध्यक्ष शिवकुमार लामिछाने लगायतका हाम्रो टिम बसेर यहाँहरू सहितको सम्झौता गऱ्यौँ। सम्झौता गरिसकेपछि अब अहिले हामी बीचमा अब 90 दिनभित्रमा आपतकालीन प्रक्रिया गर्ने जुन प्रसङ्ग उठ्यो, यसमा के गर्यो भन्दाखेरि जुन 21 गते भित्रमा हामीले त्यतिखेर बुझाउनु पर्ने डकुमेन्ट मैले अलिकति सरी समयले त्यतिखेर हामीलाई जुन जुन डकुमेन्टहरू 7 दिनभित्रमा बुझाउनु भनिएको थियो, सेयर रकम कति, सेयर सदस्यको संख्या कति, बचतकर्ताको संख्या कति, बचतको विवरण र रकमको कति, ऋण लगानीको विवरण र रकम, त्यसै गरी विभिन्न लगानीहरू गरेर अनि त्यस पछाडि बराह ग्रुपको पनि चल अचल जायदाद तथा प्रोपर्टीहरू सञ्चालकको के छ त्यो पनि बुझाउनु पर्यो भनेपछि पहिलो चरणमा हामीले जेठ 21 गते त्यो चाहिँ बुझायौँ। जेठ 21 गते बुझाइसकेपछि फेरि जेठ 28 गते चाहिँ फेरि उहाँहरूसँग वृहत भेलामा फेरि हामी सञ्चालक समितिका पदाधिकारी सबै उपस्थिति भयौँ। जेठ 28 गते भएपछि फेरि हामी चाहिँ एउटा व्यावसायिक प्रोजेक्ट र निर्णय गर्नलाई हामी चाहिँ प्लान बनाउनलाई काठमाडौँ गएका थियौँ। अनि फेरि 11 गते चाहिँ यहाँ मिटिङ भएको हुनाले हामी फेरि 7 गते के अरे 11 गतेको मिटिङमा फेरि हामी सञ्चालकहरू आयौँ र अनि फेरि 11 गते पछि फेरि हामीलाई फेरि नगरपालिकाबाट चाहिँ जो सम्बन्धित निकायबाट सहकारी शाखाबाट आर्थिक विकास महाशाखाबाट पत्र गएको थियो, यो डकुमेन्टहरू बुझाउनु भनेर हामीले अनि फेरि त्यो डकुमेन्टमा फेरि हामी काममा लाग्यौँ र यहाँ के के बुझायौँ भन्दाखेरि दोस्रो पटक चाहिँ हामीले अस्ति उपसमितिको सक्कलै माइनेट भनेको थियो, हामीले दुई झोला बोकेर आएका थियौँ सक्कलै माइनेट। मेयर साहब र सम्बन्धित विभागले पनि यो सक्कल चाहिँ तपाईँहरू हामी जिम्मा लिन सक्दैनौँ, फोटोकपी गरेर गर्नुहोस् भनेर अनि हामी अस्ति 16 गते त्यो बुझायौँ र संस्थाको विनियम र कार्यविधिहरू, ऋण लगानी विवरण अनि आर्थिक वर्ष 2077-78 को लेखा प्रतिवेदन चाहिँ सक्कलै मागिएको थियो, तर हामीले सक्कलै लिएर आएका थियौँ अनि एप्रुभ गरेर त्यसलाई फोटोकपी गरेर लग्यौँ भने सञ्चालक समिति, लेखा समिति, ऋण शिक्षा उपसमितिको पद धारण गरेको विवरण अनि संस्थाको सेयर रकमको विवरण, संस्थाको कर्मचारी नियुक्ति प्रक्रिया र मासिक प्राप्त सेवा सुविधाको र संस्थाको वित्तीय विवरणहरू र संस्थाको बचत र ऋणमा लिएका ब्याज दरहरू के छन् भनेर गर्दा जतिवटा पत्र गएको मतलब बुझाएको गएको थियो त्यो सबै रिपोर्ट चाहिँ अस्ति हामीले बुझायौँ र मात्रै एउटा अपुरो डकुमेन्ट भनेको हामीलाई चाहिँ सहकारीका सञ्चालकको र त्यहाँ कार्यरत कर्मचारीको चल अचल जायदाद तथा सम्पत्ति विवरण र ब्याङ्क खाता समेत विवरण उपलब्ध गराउनु भनेको हुनाले हामीले चाहिँ 21 गते चाहिँ बराह ग्रुपकै 14वटा 15वटा कम्पनीहरू सञ्चालन भएको त्यसको व्यापार व्यवसायको चाहिँ लगानी भएका हाम्रो सम्पत्ति र हामीसँग सञ्चालक र हामी सहकारीका सञ्चालक बराह ग्रुपका पनि सञ्चालक र सम्पत्तिको त्यसको टोटली विवरण चाहिँ हामीले बुझाएको छौँ। त्यसमा केही नपुगेको डकुमेन्ट चाहिँ पुनः हामी बुझाउँछौँ भनेर भनेको हुनाले विशेष गरेर मैले नपुगेको डकुमेन्टलाई सम्बन्धित निकायबाट हामी चाहिँ फेरि पत्र गएपछि बुझाउँछौँ भनेर हामीले अस्ति प्रतिबद्धता गरेर गएकोमा पुनः फेरि उहाँहरूसँगको माथि डकुमेन्ट बुझाइसकेपछि फेरि भेट भएर मेयर साहब उपमेयर साहबसँगै के अरे चाहिँ हाम्रो चाहिँ फेरि त्यहाँ मेयर साहबको कार्यकक्षमा छलफल भएपछि ल कुनै पनि हालतले फेरि यी व्यक्ति सहित अथवा बराह ग्रुप र बराहका सञ्चालकहरू चाहिँ कुनै फेरि उहाँहरूको यो निवेदन 3 दिनभित्रमा अनिवार्य यी व्यक्तिलाई चाहिँ झिकाउनु पर्यो भनेर जुन फेरि पत्र गएपछि अनि हामी फेरि चाहिँ शुक्रबार बेलुका पत्र प्राप्त भयो, हिजो शनिबार बिदा, आज आइतबार हामी जुन चाहिँ सहकारीका सञ्चालक, लेखा समितिको प्रतिनिधि, ऋण उपसमितिको संयोजक लगायतको टिमहरू अहिले चाहिँ हामी उपस्थित भएका छौँ। र विशेष गरेर मैले यो थोरै अवसर प्राप्त गरेको छु। यसमा बराह ग्रुपले हामीले सिधै के भनेका छौँ भन्दाखेरि बचतकर्ता चाहिँ लगानीकर्ताको लगानी बचतलाई हामी कुनै पनि हालतले फिर्ता गर्छौँ, समय दिनु पर्यो, हामीले व्यापार व्यवसाय र सेवा संस्था सञ्चालन गर्न पाउनु पर्यो। हामीसँग पहिला बरा जिरोबाट भुइँबाटै उठेर आएको थियौँ बराको व्यावसायिक अभियान आज 28 वर्ष भयो। अब अहिले यत्रो व्यापार व्यवसाय गर्ने ठाउँ उहाँको कारणले आज गढ भनेको लगानीकर्ता सेयर सदस्य उहाँकै कारणले आज बराले चाहिँ यत्रो व्यापार व्यवसाय हजारौंलाई रोजगार दिएर हजारौंले चाहिँ आज राज्यलाई वर्षको 1.5-2 करोड चाहिँ वर्षको चाहिँ राज्यलाई कर राजस्व बुझाएर चाहिँ एउटा धरानको पहिचान पनि बराह एउटा पर्यटकीय स्थल बराह क्षेत्रको नामबाट बराहको व्यावसायिक अभियान धरानलाई पहिचान गराउनु युके, हङकङ, दुबईदेखि लिएर विभिन्न ठाउँमा बराह धरानको निम्ति पनि बराहले चाहिँ एउटा पक्कै पनि एउटा त्यो म भन्न चाहदिनँ, अरूले यसले मूल्याङ्कन गर्नुहुनेछ। बराहले राम्रो हुँदा सकारात्मक पाटो धरानको लागि के खेलेको थियो होला। ब्लड डोनेसन गर्दा 1200-1300 पिन्ट धरानलाई चाहिँ रक्तदाताको सहर भनेर बराहले गर्यो। मानवीय सेवा, सामाजिक काम, सामाजिक उत्तरदायित्व बराहले त्यतिकै सहकार्य गरेको थियो। यो चाहिँ वास्तवमा हामी बराह त एउटा पात्र मात्रै हौँ, तर धरानको हो यो सम्पत्ति। धरानवासीले धरान बराहलाई जन्माएको हो, बचतकर्ता लगानीकर्ताको बराह हो। त्यसो हुनाले हामीले अस्ति 28 के अरे असार 8 गते बसेर महत्त्वपूर्ण निर्णय गरेका छौँ कि हामीले भदौ 16 गतेसम्म हामीले कम्तीमा पनि 150 करोड नगद व्यवस्थापन गर्ने, जसमा हामीले ब्याङ्क वित्तीय संस्था आफूसँग भएका चलअचल प्रोपर्टी र ऋण लगानी गरेका ठाउँबाट उठाउने 150 करोड हाम्रो चाहिँ टार्गेट 150 करोड, जसमा
1 अर्ब 50 करोड।
भदौ 16 जसमा यसलाई चाहिँ हामीले पैसा ल्याउनु साथ पैसा भुक्तानी गर्ने मात्रै होइन, त्यसलाई चाहिँ भुक्तानीको प्रक्रिया प्रोजेक्ट बनाएर जस्तै हामीले विज्ञ टिमलाई निर्णय गरेर अस्ति जिम्मा दिएका छौँ। वित्तीय चाहिँ हाम्रो चाहिँ कर्पोरेट वकिल लयरदेखि लिएर हाम्रो चाहिँ वित्तीय विज्ञहरू फाइनेन्सियल चाहिँ चार्टर्ड सिएहरूलाई र थप अरू विज्ञलाई राखेर हामीले प्रोजेक्ट बनाउनलाई यो दुईदेखि 3 हप्ताभित्रमा सक्ने भनेर कमिटमेन्ट गर्नुभएको छ। अब सहकारीका बचतकर्तालाई सदस्यलाई भुक्तानी यसरी गर्ने, ब्याज दिँदै गर्ने, साउ दिँदै गर्ने, व्यापार पनि चलाउने, बराह चाहिँ यो ढङ्गले घाटा यहाँ यहाँ भयो, बराहलाई समस्या यहाँ यहाँ आयो, ब्याज यति तिर्यौँ, चाहिँ हाम्रो चाहिँ ब्याङ्कलाई ब्याज यति तिर्यौँ, बचतकर्तालाई ब्याज यति तिर्यौँ, हामीले व्यापार यसरी विस्तार गर्यौँ। चाहिँ व्यापार अब 2.5-3 वर्ष भयो कोभिड महामारीले बराहको व्यापार नचलेको, वर्षमा यति लस भयो, त्यहाँको कर्मचारी व्यवस्थापनदेखि लिएर म्यानेजमेन्ट सबै कुरा हामी चाहिँ प्रोजेक्ट तयार गर्नको लागि एउटा विज्ञ टिमलाई दिने निर्णय गरेर काम अगाडि बढेको म एउटा जानकारी गराउन चाहन्छु। त्यो प्रोजेक्ट आइसकेपछि अनि बराह कसरी सेफ ल्यान्ड हुने अथवा कसरी भुक्तानीको प्रक्रिया जाने, यसमा हामीले के पनि निर्णय गरेका छौँ भन्दाखेरि सङ्घर्ष समितिको समेत प्रतिनिधि राखेर प्रोजेक्ट बनाउने भनेर चाहिँ निर्णय गरेका छौँ। भने अर्को चाहिँ बराह सहकारी, अभिमत सहकारी लगायत जो काठमाडौँमा अभिमत सहकारी, धरानमा बराह बचत सहकारी, त्यसको चाहिँ सम्पूर्ण हाम्रो चाहिँ 30% मात्रै सहकारीको सिस्टमबाट भने 70% चाहिँ दायित्व चाहिँ बराह ग्रुपले जिम्मा लिने निर्णय गर्यो। त्यसको बराह ग्रुपको चल अचल जायदाद प्रोपर्टी व्यापार व्यवसायबाट बचतकर्ताहरूको लगानी फिर्ता दिने भनेर हामीले त्यो निर्णय गरेका छौँ। भने अन्तमा चाहिँ महत्त्वपूर्ण अर्को पाँचौं बुँदामा हामीले महत्त्वपूर्ण निर्णय के गरेका छौँ भने अब हाम्रो बराह ग्रुपको जति पनि व्यापार व्यवसाय छ सहकारीलाई हामीले चाहिँ यसलाई सेफ ल्यान्ड गरेर बचाएर लानलाई अनुरोध गर्ने कि जसले चाहिँ 100 रुपियाँ राख्नु भएको छ भने 100 रुपियाँ रिटर्न आउनलाई बा 10 रुपियाँ थप्नु पर्ने हो कि बा चाहिँ अब केही समय पर्खिदिनु पर्ने हो कि अथवा होल्ड गरेर लान सकिन्छ कि अथवा यो स्थानीय सरकार र धरानले बराहलाई अब कसरी बचाएर लानुपर्छ बचतकर्ता र लगानीकर्ता उहाँहरूसँग अनुरोध गर्ने सेयर दिएर हुन्छ कि अथवा भोलि पब्लिक लिमिटेडमा गएर हुन्छ कि त्यो सँगसँगै हामीले चाहिँ नगद लानेलाई व्यापार व्यवसाय सँगसँगै गर्दै नगद फिर्ता दिने, साउ ब्याज फिर्ता दिँदै जाने, जसको हाम्रो पैसा बराबर चाहिँ हामीलाई चल अचल जायदाद प्रोपर्टी भए पनि हुन्छ भन्नेलाई चाहिँ हामीले रियल इस्टेटमा हामीले केही लगानी पनि गरेका छौँ। रियल इस्टेट हाम्रो चाहिँ जग्गाहरू पनि दिँदै भए पनि उहाँहरू लगानीकर्ताहरूलाई, ठुल्ठुलो लगानीकर्ताहरूलाई भुक्तानी दिएर जाने भनेर हामीले महत्त्वपूर्ण यसरी निर्णय गरेर आएको हुनाले यही निर्णय कार्यान्वयन गर्नलाई चाहिँ अब हामीलाई वातावरण चाहिएको छ। हामीलाई चाहिँ समय चाहिएको जुन भदौ 16 गतेसम्म आएका छौँ र अहिले हाम्रो वास्तवमा चाहिँ संस्था चलेको छैन। त्यहाँ कर्मचारीहरूलाई अस्ति सेवा दिँदा दिँदै जो हजुरहरूले नै सहजीकरण गरिदिएर चाहिँ संस्था चल्दा चल्दै त्यहाँ अब आक्रोशित बचतकर्ताले हाम्रै कारणले हो त्यहाँ चाहिँ तोडफोड भयो, कर्मचारीमाथि हातपात भयो, त्यो भएर कर्मचारीलाई लिएर काम गराउन सकेका छैनौँ। अहिले हामीले चाहिँ के अरे चाहिँ क्यास अलिकति व्यवस्थापन हुनुसाथ चाहिँ काउन्टर सेवा पनि सुचारू गर्दै जाने भनेर हामीले चाहिँ यसरी गरेका छौँ। त्यसो हुनाले मैले अन्तमा यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु, बराह हामी भाग्दैनौँ, हामी बिगार्दैनौँ, समय चाहिन्छ, हामीसँग चल अचल जायदाद प्रोपर्टी छ, तिर्छौँ, बुझाउँछौँ।
हामीलाई समय चाहिँ हजुरहरूले जति दिनु भएको छ त्यो समयमा हामीलाई चाहिँ त्यो ढङ्गले हजुरहरूले सहजीकरण गरिदिनु पर्यो र हामीले बुझाउनु पर्ने कुराहरू बुझाएर जान्छौँ र हामी अन्तमा हामीले वातावरण समय नै पाएनौँ भने त आदरणीय सरले अघि हामीलाई आँखा छर्लङ्ग पारिदिनु भएको छ। अब हामीले समय र अवसर पाएनौँ, काम गर्ने वातावरण पाएनौँ र जसले ब्याङ्क वित्तीय संस्थाबाट अहिले अपेक्षा हो, ब्याङ्क वित्तीय संस्था ठप्प लगानी कसैले गरेको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै लिक्विडिटी क्रन्च र आर्थिक सङ्कटको कुरा यहाँलाई थाहा छ। यदि त्यस्तो 1% भवितव्य चाहिँ भोलि त्यस्तो परिस्थितिको सामना गर्नु पर्यो भने कानुनी दायरा भोग्न हामी तयार छौँ। कानुनले जे गर्छ त्यो मान्न तयार छौँ। धन्यवाद।